नमस्ते मेरो प्यारा दर्शकहरू, श्रोताहरू। आज चाहिँ हामी अलिक फरक विषयमा कुरा गर्न गइरहेका छौँ। हिजो आज यो हाइक, ट्रेकिङ अनि हिँडाइ जे भनौँ मानिसहरूको यति धेरै मोह छ कि यसमा धेरै मानिसहरूको सक्रियता, जाँगर एकदमै बढेर गएको छ। अनि पैदल यात्रालाई चाहिँ यो प्रकृतिसँग चुम्ने एउटा एकदमै राम्रो वातावरणको रूपमा लिइन्छ र त्यो वातावरणसँग प्रत्यक्ष भिज्नु भएको सशस्त्र प्रहरीका पूर्व एसएसपी साहबलाई हिँडाइको विषयमा हामी कुरा गर्न मैले निमन्त्रणा गरेको छु। उहाँ पूर्व एसएसपी मात्रै होइन, तारकेश्वर गोलढुङ्गा निवासी हाम्रै नगरवासी पनि हुनुहुन्छ र उहाँलाई म यो टी पोडकास्टमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। अब यो हिँड्ने सिलसिलामा कस्तो हुँदो रहेछ भने यो जोस जाँगर जब हामी नोकरीको सिलसिलामा हामी आबद्ध हुँदा कतिपय समयहरू त्यसैमा लगानी गर्नुपर्ने हुन्छ, समयहरू पुरै पूर्ण रूपमा। त्यसले गर्दा गर्न चाहेर पनि सकिनँ। तर अब अहिले जब म रिटायर भएँ त्यसपछि मैले अब घरमा बसेर के गर्ने त, कमसेकम पहिला आफ्नो देशलाई डुलौँ, सबै ठाउँ हेरौँ, अनि त्यसपछि बिस्तारै आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुने र आन्तरिक पर्यटनलाई पनि टेप हुने र साथीभाइहरू पनि प्रशस्त भेट्न पाइने र नयाँ नयाँ कुराहरू र नयाँ नयाँ परिवेशहरू पनि बुझ्न पाइने, गाउँ समाज सबै थाहा हुने र जनताले, तल्लो स्तरका जनताले कसरी जीवनयापन गरिरहेछन्, कसरी व्यवहार चलिरहेछ र हायर लेभलमा पनि कसरी तिनका दिनहरू गइरहेछन् ती त हामीलाई थाहा नै छन्। तर दुःखका दिनहरू।
त्यो हिँडाइको अझ हामी मजासँग कुरा गर्नु, त्योभन्दा अगाडि मैले हजुरलाई गोलढुङ्गातिर फर्काएँ।
हजुर,
गोलढुङ्गा यहाँ अब त्यहीँ जन्मिनुभयो, देख्नुभयो, हुर्किनुभयो, त्यो बेलाको परिवेश चाहिँ कस्तो थियो? गोलढुङ्गा मान्छेहरूको जीवनयापन कस्तो थियो? अर्थोपार्जनको उपायहरू के थियो? कस्तो देख्नु भएको थियो त्यो बेलामा त?
एक्ज्याक्टली राम्रो क्वेसन सोध्नुभयो। मेरो जब गोलढुङ्गामा जन्म भयो त्यसपछि त्यो ठाउँमा अब हामीले बालाजु भनेको त हाम्रो कहाँ हो कहाँ अहिलेको अमेरिका जस्तै फिल हुन्थ्यो, किनभने कता हो कता हो, जुन कि एक घन्टाको दूरी पनि छैन, तर पनि हामी खुट्टामा लागेको सुरुवाल माथि सारेर हिलोमा आलिआली टेकेर चाहिँ स्कुल आउनु पर्ने हुन्थ्यो। म सुरुको दिनहरू गोलढुङ्गामा बस्नुभन्दा अब त्यहाँ काम गर्नु पढ्नुभन्दा अगाडि पनि त्यहीँ नै हुर्किएको, त्यही समाजबाट अगाडि बढेको हुनाले मलाई ती दुःखका दिनहरू सबै अहिले झलझली आइरहेछन्। अन्त सुरुमा जस्तो अब त्यहाँको सामान्य स्कुल गोलढुङ्गाको अहिले वडा कार्यालय जहाँ छ त्यहाँ थियो, त्यहाँ बाह्रखरी मुस्किलले 2-3 महिना पढियो होला। त्यसपछि उही बाख्रा गोठालो, गाई गोठालो, त्योभन्दा अरू केही पनि गर्न पाइएन, सकिएन। त्यसपछि यहाँ ग्रामीण स्कुल छ, हाई स्कुल छ, त्यतातिर आइयो 1-2 महिना धर्मस्थली 1-2 महिना मात्रै गएन म त्यहाँ पनि।
आदर्श धर्मस्थलीको
त्यसपछि फेरि पछि यहाँ बच्चामा 1-2 महिना मात्रै स्कुलमा दौडधुप गर्ने, खास पढ्ने भर्ना हुने होइन, त्यत्तिकै दौडधुप, कापी किताब हुन्न थियो, त्यही स्लेट बोक्यो हिँड्यो, त्यो प्रक्रिया थियो। पछि गएर जब अब पढ्नुपर्छ भन्ने किसिमको आफ्नो प्रेरणा दिने दाईहरूले ल्याएर चाहिँ नि शान्ति विद्यागृह लैनचौर भर्ना गरिदिनु भयो। त्यहाँबाट मैले एसएलसी गरेँ र क्याम्पसबाट
भनेपछि त्यहाँबाट आउँदाखेरि तपाईँ दगुर्ने पानी हुँदै आउनुहुन्थ्यो।
दौड्ने पानी हुँदै आउँथेँ म।
त्यो दगुर्ने पानीमा चाहिँ के थियो? के
दौड्ने पानी त त्यो अचम्म थियो। हामी जाँदाखेरि अहिले पनि त्यहाँ एउटा सानो किसिमको एउटा पोखरी देख्न सक्छौँ, तपाईँलाई पनि याद होला। त्यहाँ ठुलो नै पोखरी थियो, मजैको पोखरी, त्यहाँ हामी पौडी खेल्थ्यौँ शुक्रबार शुक्रबार।
ए पौडी खेल्ने ठाउँै थियो।
पौडी खेल्ने ठाउँ थियो, पौडी खेल्थ्यौँ, उ गर्थ्यौँ। अब अहिले त खै कहाँ हो के हो अत्तो पत्तो छैन। पानी पनि दुईतिरबाट फ्लो हुन्थ्यो खोलामा जाने, अहिले कहाँ के कसरी हरायो त्यो कुरो पत्तै भएन।
अनि त्यहाँबाट अलि माथि आएपछि एउटा ढुङ्गाको खुब चर्चा हुन्छ नि,
हो ठिक भन्नुभयो तपाईँले। त्यो सत्य ढुङ्गा, सत्य ढुङ्गा भने जुन सिमाना हो, त्यो जुन पहिला काठमाडौँ नगरपालिका र गोलढुङ्गा गाविस पहिलाको सिमाना भन्थे, त्यहाँ त्यो अहिले खै देखिन्न।
सिमाना नगरपालिका र हाम्रो गोलढुङ्गा गाविस गाउँ पञ्चायत थियो होला पहिला, हजुर,
त्यहाँ गएर मान्छे बिसाउने ओर्ने यताउति गरेर भरियाहरू आएर त्यहाँ बस्ने वरिपरि अलि तल अहिले जान जुन बाइपास चोक पुग्नुभन्दा अलि अगाडि साना धर्मशालाको रूपमा थिए, त्यहाँ आएर बस्थे। अहिले त खै केही पनि देखिन्न, सबै हराइसक्यो। र त्यहाँ उकालो पनि अलि ठाडो थियो, अलि राम्रै भएको छ अहिले, तर जति हुनुपर्ने त्यो विकासले पुराना कुराहरूलाई पनि जोगाउन चाहिँ सकेका छैन जस्तो मलाई लागिरहेको छ।
जोगाउन चाहिँ सकिरहेको छैन। अनि त्यो बेलामा केटाकेटी बेलामा आनन्द लाग्ने कुरा चाहिँ के थियो गोलढुङ्गामै हुँदाखेरि?
अब गोल्डन
दुःख त थियो हामीलाई, दुःख थियो, शिक्षाको कुरा गाह्रो थियो, मान्छे जीवन निर्वाह गर्न गाह्रो थियो, तर पनि एउटा बाल सुलभता हुन्छ नि त्यो बेलाको रमाइलो चाहिँ, आनन्द लाग्ने कुरा चाहिँ
रमाइलो छ भने जति थियो हामीसँग जे थियो त्यो हामीलाई नै सफिसियन्ट जस्तो फिलिङ हुन्थ्यो। अहिले जुन हामीले अब यता यातायातको सुविधा छ तैपनि हामीलाई पुगेको छैन। त्यत्रो बाटो बिहान 8 बजे भात खाएर लैनचौर स्कुल पढ्न आइन्थ्यो, अब 2 घन्टा बाटोमै स्वाहा। तर पनि खै सन्तोकै थियो, तर दुःख गरेर दुःख गर्नुपर्छ, पक्कै पनि सफलता हासिल गरिन्छ भन्ने कुरा चाहिँ थाहा थियो। म पनि एउटा सानो गरिब परिवारमा हुर्केको मान्छे, मलाई थाहा छ म कसरी पढेँ भन्ने कुरा। हिजोका दिनहरू छात्रवृत्ति लिएर पढियो, अब अहिले भनौँ न राम्रै छ नि, राम्रै किसिमको भनौँ व्यवहार चलिरहेको छ अलिकति। अब अहिले के हिजो बाबुबाजेले सम्पत्ति टन्न कमाएर नराखिदिए पनि जग्गा जमिन बेचिदिएका थिएनन्, जोगाइदिएका थिए। त्यसले गर्दाखेरि अब अहिले आना 2-4 आना मात्र बेच्यो भने कहाँ हो कहाँ हो। अब हिजो खान मुस्किल थियो, त्यही कमाइ गर्यो, त्यहाँबाट जति निस्किन्छ त्यही खायो। र मैले अर्को कुरो दुःख गर्ने सिलसिलामा जब मैले एसएलसी दिएँ, एसएलसी दिएपछि मलाई अलि आर्थिक रूपमा अलिक गाह्रो पऱ्यो। म गोल्छा उलाउनुसम्म मैले काम गरेँ, एज ए लेबर काम गरेको छु म, लेबर काम गरेँ।
लेबरै काम गर्नुभयो
त्यसपछि तपाईँको त्यत्तिकै गऱ्यो जहाँ, अनि टोपोग्राफिकल सर्वे ब्रान्चमा केही दिन त्यहाँ 2-3 महिना त्यहाँ तल्लो लेभलमा त्यहाँ एउटा जन्जिरदार भन्ने सामान्य किसिमको त्यो लेभलमा पनि काम गरेँ मैले। अब आफ्नो व्यवहार त घर व्यवहार त चलाउनु पऱ्यो।
यो। अनि सशस्त्र प्रहरीमा यहाँको प्रवेश चाहिँ
अनि म भन्दैछु, अनि तपाईँको त्यहाँबाट आइयो, अनि उसमा टोपोग्राफिकल सर्वे ब्रान्चमा त्यहाँ काम गरिसकेपछि 2-3 महिना जति काम गरेँ। काम गरेपछि नेपाल मेटल कम्पनी सुर्खे उता तपाईँको रसुवामा गएँ, त्यहाँ 18 महिना काम गरेँ। त्यहाँ चाहिँ टाइपिस्ट एन्ड कम क्लर्क भन्ने एउटा पोस्ट थियो। त्यहाँ चाहिँ त्यो बेलामा थोरै पैसा पनि धेरै हुन्थ्यो, तर पनि त्यो बेलामा राम्रो स्यालेरी दिन्थे त्यहाँ।
कति पाउनुहुन्थ्यो त्यो बेला?
करिब मेरो स्तरको एसएससी पास गरेको थिएन, 200 चान्चुन थियो होला मुखिया सरको नेपाल गभर्मेन्टको पैसा, तर मैले चाहिँ त्यहाँ 1250 लिन्थेँ मैले,
6 गुणा बढी?
6 गुणा बढी।
किन त्यो?
अब त्यो प्रोजेक्ट हो, अब विदेशी प्रोजेक्ट, अनि फेरि अब विकट पनि दुर्गम क्षेत्र, 6-7 दिन लाएर हिँडेरै जानुपर्ने। अनि पछि गएर मैले त्यो अनि नेपाल प्रहरीमा पछि गएर 2045 साल कार्तिक 15 गते असैमा जोइन भएको। अनि त्यसपछि 57मा सशस्त्र गठन भयो। सशस्त्र गठन भएपछि म चाहिँ उता गएँ।
ए, सुरुवात चाहिँ नेपाल प्रहरीबाटै हो, त्यसपछि यता सशस्त्रपट्टि आउनुभयो।
अनि सुरुमा नेपाल हो
ए,
है, अनि यसरी नै चलिरहेछ। अनि रिटायर चाहिँ म एसएससीमा
भनेपछि करिब करिब 30 वर्ष बित्यो।
ठ्याक्कै 30 वर्ष मैले नोकरी अवधि बिताएँ।
30 वर्ष भने त लामो समय हो नि।
लामो समय हो नि, तर न्यायबाट तपाईँको सबै
कस्तो कस्तो रह्यो हजुरको एकदम छोटोमा 30 वर्षको अनुभव, के चाहिँ मुख्य सिकाइ भयो जस्तो लाग्छ हजुरलाई?
हजुर मुख्य कुरो त एक त मैले आफूले कतिपय नजानेका कुराहरू जाने, मैले जान्ने मौका पाएँ। र नेपालमा यो कस्तो रहेछ भने सुरक्षा फौज भनेको पोलिटिकल कुराहरू पनि सबै जान्नुपर्ने, कानुनी कुराहरू पनि सबै जान्नुपर्ने, जनतासँग पनि सबैसँग भिज्नुपर्ने। त्यसले गर्दा मान्छेलाई एकदम म्याचुरनेस ल्याउँदो रहेछ।
त्यो कुराको ज्ञान भयो। यो किन जस्तो अब किन द्वन्द्व भइरहेछ, किन एकले अर्कालाई रिस गरिरहेछन्, राजनीतिमा खिचातानी किन गरिरहेछन् तिनीहरूले, त्यो सबै कुराहरू चाहिँ हामीले ऐना जस्तो हेर्नु पाउने रहेछौँ क्या। त्यो कुराको ज्ञान भयो। त्यसले गर्दाखेरि मैले चाहिँ ओहो यो त अन्य सेवाभन्दा यो चाहिँ नि अलिक उत्कृष्ट नै लाग्यो मलाई।
खैर ठिक छ, हामी यो विषयमा हामी कुनै बेला अझ खुलेर धेरै कुराहरू पनि गरौँला।
ठिक छ।
अब आज चाहिँ हाम्रो मूल विषय नैमा जाउँ होइन।
हजुर
अब यो हिँडाइको कुरा भनौँ न, मैले त तपाईँको पोस्टहरू पनि हेरिरहेको हुन्छु, फेसबुकमा तपाईँले पोस्ट गरिरहेको कुराहरू हेर्छु।
हजुर।
एकदमै त्यो पोस्टहरू हेर्दाखेरि मलाई पनि त्यो फलो गर्न मन लाग्छ कि। अब हिँडाइको कुरा गर्दा चाहिँ अब मतलब यो सेवाकालीन अवधिमा पक्कै तपाईँ धेरै ठाउँमा हिँड्नुभयो, एक्सर्साइजहरू पनि गर्नुभएको छ। औपचारिक रूपमा अथवा चाहिँ भनौँ न ल म यो कम्प्लिट हाइक हो अथवा ट्रेक हो भनेर सुरुवातको कुराहरूमा जाउँ न, कहिलेबाट कसरी?
अब यस्तो भयो, जब म रिटायर भएँ, जब म रिटायर भइसकेपछि अब घरमा बसेर मात्रै केही हुँदैन। कतिपय मलाई त एजेन्सीहरूले काम गर्न पुनः काम गर्न आइसक्यो नभनेका होइनन्। युनियनबाट पनि मलाई त्यहाँ सिभी पठा भनेर भने हो। तर घरमा कुराकानी यत्रो वर्ष 30-30 वर्ष सेवा गरिसक्यो, अब पनि कति गर्ने नगर्ने भन्ने कुरा भएपछि अब के गर्नु, समय त कटाउनु पऱ्यो भनेपछि कुरा पनि बुझिने नि, घुम्न पनि पाइने, सबै कुरो रमाइलो साथीहरूसँग भेटघाट पनि हुने। त्यस परिप्रेक्ष्यमा चाहिँ ल भनेर मैले जब 45मा जागिर खाएर 75को कार्तिक 15 गते नोकरी अवधि सकियो, त्यसपछि म चाहिँ हिँड्नु सुरु गरेँ।
त्यो हिँडाइमा त अहिले कस्तो पनि छ भने हिँडाइको धेरै फाइदा पनि छ नि होइन, धेरै फाइदा छ।
हजुर
अब भनौँ न हामीले पनि सुनिरहेको, डक्टरले भनेको दिनमा 30 मिनट मात्रै हिँड्दाखेरि पनि तपाईँको मुटुमा हुने धेरै समस्याहरू कम हुन्छ भन्छन्, मधुमेह नियन्त्रण हुने, कोलेस्ट्रल नियन्त्रण हुने, त्यसको धेरै फाइदाहरू छ नि त।
हजुर
अनि शारीरिक कमजोरीहरू पनि कम हुन्छ, तनाव कम हुन्छ, पाचन प्रणालीलाई फाइदा, एकदम फाइदै फाइदा छ नि त।
हजुर।
त्यसले गर्दाखेरि अब एउटा सेवानिवृत्त जीवन बिताउन मान्छेले विभिन्न आफ्नो आफ्नो एउटा वे बनाएको हुन्छ, कसै लेखनतिर लाग्छन्, कोही योग ध्यानतिर लाग्छन्। अब तपाईँ हिँडाइमा लाग्नुभयो नि होइन, अनि त्यो हिँडाइमा लाग्दाखेरिको तपाईँले प्रेरणा पाउनुभएको केही त्यस्तो व्यक्ति अथवा केही त्यस्तो छ?
अब मैले नर्मल यसो हिँड्दाखेरि अब आफूलाई पहिलादेखि नै हिँडाइ मनपर्ने त्यो त भन्नै परेन। पहिलादेखि नै हिँड्न डुल्न मन पराउने मान्छे। म पहिला पनि नोकरीको सिलसिलामा अन्यत्र जाँदाखेरि पनि बढी आफै अनुगमनमा निस्किने यताउति गर्थेँ। अनि त्यसले गर्दा मलाई हिँडाइ आफूलाई पुगेको फिल हुँदैन थियो, हिँड्थेँ। अब जब नोकरी सकिसकेपछि घरमा टाइम पास गर्ने गाह्रो भयो, दुई चारजना हाइकका साथीहरू पनि भेला जम्मा भएर अनि एउटा दुईवटा गर्दै गर्दै जाँदा जाँदै धेरै भयो। त्यसपछि हिँड्न थालियो र अहिले 4-5वटा एजेन्सी जस्तो छ। अब कहिले कोसँग जान्छु कहिले कोसँग जान्छु हिँडिरहेको
भनेपछि रिटायर भएपछि चाहिँ यो हिँड्ने प्रक्रिया चाहिँ एकदम नियमित भयो।
ए नियमित भयो। र बिहान म जुम्मा गर्छु, फेरि 1 घन्टा गर्छु म, किनभने स्वास्थ्यलाई त सधैँ त हिँडिन्न। अब हाइकिङ गर्ने भनेको त हप्तामा एक दिन हो र ट्रेकिङ गर्ने भनेको अब एक महिना डेढ महिनामा एकचोटि हो, यसो 2-4 दिन घुमेर आउने, त्यसले त हामीलाई पुग्दैन। बिहान जुम्मा गर्छु 1 घन्टा, 3-4 किलोमिटर हिँड्छु, जुम्मा गर्छु, बस सफिसियन्ट। यो सधैँ त धेरै लामो हिँडिराख्ने होइन नि त।
भनेपछि अहिलेसम्म अब हाम्रो कुराकानीमा लगभग नेपालको 65 जिल्लामा हिँडाइ हजुरको भइसक्यो। अब विदेशकै हेर्ने भयो भने पनि 30वटा जति देशमा यहाँको पाइला हिँडाइ भइसकेको छ।
एकदम एक्ज्याक्टली।
अब हाम्रै देशतिर फर्केर हेर्दाखेरि तपाईँ हिँडेको हिँडाइमा एकदम यादगार हुन्छ नि, त्यस्तो खालको हिँडाइ कहाँ भएको छ?
मेरो यादगार हिँडाइ भनेको सबभन्दा अब भर्खरै मात्रै हिँडेको कैलाश मानसरोवर जुन परिक्रमा, त्यो चाहिँ नि धेरै नै गाह्रो रहेछ जस्तो फिल भयो मलाई। किनभने होइन, मलाई गाह्रो हुनुको कारण के भने हामी कपाल थियौँ अनि म्याडमलाई चाहिँ किन अब भारी बोकाउँदाखेरि गाह्रो पनि हुन्छ, कमसेकम एटलिस्ट पानीहरूको आइटम अलिअलि खानेकुराहरू त बोक्नै पऱ्यो।
तपाईँ जतिकोलाई पनि गाह्रो फिल भएको?
यताउति गर्दा नि 15-20 किलो त भइहाल्ने सबै गर्दाखेरि।
अनि त्यो आफैले बोक्नु पऱ्यो। अनि त्यसले गर्दा भारीको लोड पनि भयो, हिँडाइ पनि भयो। अल्टिच्युडको कुरो।
कस्तो रहेछ त त्यहाँबाट तपाईँले हेरेर आएर के महसुस गर्नुभयो?
परिक्रमा गर्नुपर्ने, परिक्रमा त गरियो, रमाइलोसँग गरियो। अब मभन्दा पछाडिको ग्रुपले पनि अलिक गाह्रै अब महसुस गरेछन्, अलिकति गाह्रै भयो अरे। अब एक दुईजना त मृत्यु पनि भयो भन्ने सुनेको छु मैले, हाम्रो एकजना रिलेटिभ पनि त्यस्तै हुनुभएको रहेछ। अनि अर्को कुरो म अलिकति गाह्रो अनुभव भएको सुरुको अलि लामो ट्रेक भनेको मेरो कुन भनेदेखि पूर्वको सिलिचुङ मुन्दुम ट्रेल। मुन्दुम ट्रेल चाहिँ हामी 30-35 जना टोटल लजिस्टिक सहित गर्दा 30-35 जना थियो। मुन्दुम ट्रेलमा शिल्पा सिलिचुङ लेक मजाले गऱ्यौँ। डर लागेको थियो साह्रै नै, हाम्रो गोसाइकुण्डकोसँग कम्पेयर गर्ने रहेछ।
त्यहाँ डराउनु पर्ने चाहिँ के रहेछ?
डराउनु पऱ्यो अल्टिच्युड, अल्टिच्युड प्लस बाटो, बाटो पनि छैन।
अल्टिच्युड
जब अलि टाइम फर्किँदै जान्छ बिहानीको, अलि चाँडै गयो भने गएकै हुन्छ, नत्र भने हावा चल्ने।
भनेपछि कतिखेर पुग्नु चाहिँ बेटर हुँदो रहेछ?
करिब 8-9 बजेतिर त फर्किनुपर्छ माथिबाट, फर्किसक्नु बिहान 4 बजी हिँड्यो। अनि त्यहाँ त त्यो मलाई अलिकति गाह्रो लाग्यो, किन भन्दा त्यो मेरो लामो ट्रेक त्यो नै थियो। अनि मेरो सुरुवाती भनेको चाहिँ हाम्रो शिवपुरी लेक नै हो। हामी बुढाबुढी नै ट्रेकिङ गएको थियो, ललितपुरको एकजना एउटा ग्रुपले लिएर गएको थियो। पहिलो ट्रेक चाहिँ त्यो ट्रेक भनेर चाहिँ गरेको। त्यसपछि म गएको यता बडी मालिका, त्यो पनि गाह्रो छ, हाई अल्टिच्युडले सताउने रहेछ, चिसो पनि सताउने, दिन पनि लामो लाग्ने। बडी मालिका भनेपछि सुदूरपश्चिमका हाम्रा दाजुभाइहरूलाई पनि गाह्रो गाह्रो अनुभव हो। हामी पनि पुगेको तँ पुगेर आइस् भन्छन्, अहिले पनि कुदाइरहेछ। अनि त्यसको लगत्तै भने अलिक पछि म तिलिचो गएँ। हजुरलाई थाहा छैन तिलिचो भनेको त अब त्यो गाह्रै छ, माथिबाट ढुङ्गा गुडेर आउने है।
मनाङभन्दा माथि। मनाङसम्म त यो 72 73 होइन, तपाईँको 68 69 सालतिर तिलिचो जाने भने म पनि गएको हो। तर त्यो हिउँ पहिरो आएपछि चाहिँ हामी मनाङको त्यो गङ्गापूर्ण तालबाटै हामी फर्क्यौँ, उता गएन।
होइन, त्यो अचम्मको कुरो के हो भने जब म त्यो बेस क्याम्पमा गएर बसेँ, गएपछि बेस क्याम्पको जुन होटेलवाला मान्छेले मलाई के भन्यो भने तपाईँ यहीँबाट फर्किने हो भनेर सोध्यो। होइन भने, अनि तपाईँको यस्तो मान्छे त यो साल त मैले कोही पनि देखाएको छुइनँ, सक्नुहुन्छ तपाईँ? अनि खोइ सकिएला जस्तो आँटेर नआँट्नुहोस् भनिदियो मलाई, होटेलवाला पनि नआँट्नुहोस् भन्यो। त्यसो भनेर हुँदैन भाइ, म एनी हाउमा जान्छु, सक्छु पनि भने। अब त प्रेसर हेर्ने हो भने त्यहाँ चाहिँ केही त्यस्तो केही रहन्छ। अनि त्यसमा एकजना विदेशी छन्, नेदरल्यान्डको लेडिज, अनि उहाँ चाहिँ पहिला पनि गएर गइसकेका मान्छे, गाइडसँग हिँड्थिनन्, एक्लै हिँड्थिन्। तपाईँलाई साथी चाहिँ हुन्छन् उनी, फेरि अरूसँग चाहिँ बोल्ने, आफ्नो गाइडसँग गफ नगर्ने, मान्छेको नेचर हुन्छ नि एउटा एउटा। ल उहाँसँग उहाँ यति बजी हिँड्छिन्, हाम्रै होटेलमा बसेको छिन्, ल त भनेर भोलिपल्ट बिहान नहुँदै त्यस्तै गर्ने, खानेकुराहरू सेयरिङ गर्दै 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 दुईजना गफ गर्दै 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 मजाले माथि पुग्यो।
त्यो त तपाईँलाई गजबको संयोग परेछ नि होइन?
गजब राम्रो भयो, रमाइलो भयो। अब त्यस्तै गरेर अब यो हाम्रो नजिकै भएर पनि हामीलाई अलिकति गाह्रो नगएका ठाउँहरू प्रशस्त छन्। र हामी चितलाङतिर हेर्नुहोस् कति राम्रो राम्रो ठाउँहरू छन्, राम्रो छ।
चितवन त एकदम ब्युटिफुल प्लेस।
अनि ब्रोन्देन हिल त हजुरलाई थाहा छ होला, यो मकवानपुर र तपाईँ
कहाँ कुन ठाउँ? बन्देउ? ए मैले थाहा पाएँ।
ब्रोन्देन हिल एकदम राम्रो छ, त्यहाँ पनि हामी बसेर आएको, 2 रात बस्यौँ त्यहाँ नि। अनि त्यसै गरी अब हिँड्दाखेरिको तुलनामा धेरै ठाउँ मैले उसबाट मलेखुबाट तपाईँको परेवाटार हुँदै गुप्तेश्वर, धादिङको गुप्तेश्वर गएर त्यहाँबाट भैरवी मन्दिर दर्शन गरेर बेलुका 9:30 बजे धादिङ बेसीमा आएर खाना खाएर पनि फर्किएको छु। म त्यति रमाउने मान्छे के, हाइक भनेपछि लास्टै मनपर्छ। र हामी करिब ग्रुपमा थोरैमा अब आफू आफू मिलेर जाँदाखेरि त 5-7 जना नै गइन्छ, नत्र भने नर्मल्ली चाहिँ 32 जना एउटा गाडीमा, त्योभन्दा प्लस भयो 50 प्लस हुनुभयो भने दुईवटा गाडी, त्यसरी हामी पनि जान्छौँ हामी। अनि हामी जाँदाखेरि हाम्रो एउटा ग्रुपहरू कस्तो छ भने हजुरको 50 क्रस सबै साथीभाइहरू हो, र फौजी चाहिँ छैनन् है, फेरि म मात्रै हो।
ए, सबै 50 माथिकै।
कोही कुनै उसमा काममा इन्भल्भ भइसकेका, कोही कतै जब प्रायः रिटायरमेन्ट लिइसकेका मान्छेहरू धेरै छन्। र हामीसँग अहिलेका नयाँ भाइहरू पनि रमाउँछन्, धेरै अनुभव सेयरिङ गर्न पाइयो भनेर है, रमाइलो।
त्यो त धेरै राम्रो अवसर हो नि तपाईँहरूको अनुभव बाँड्ने, सुन्ने होइन, उनीहरूको कुरा सुन्ने, त्यो दुइटै पक्ष भन्दाखेरि त यो इन्टरजेनेरेसनल डायलग पनि भन्छ क्या यस्तोलाई।
हजुर, अब यो त भयो लामो रुटका कुराहरू। अब हामी अब यता छोटो छोटो यतैतिर पनि आउँ न, नजिकतिर पनि आउँ। तपाईँले मेनली गोलढुङ्गालाई, तारकेश्वरलाई अलिकति फोकस गरे हो कि भन्ने मैले एनालाइसिस गरेँ कि होइन। त्यसले गर्दा म त अब गोलढुङ्गामा, गोलढुङ्गा पहिलाको गाविस गाउँ पञ्चायत भनौँ न, त्यतिखेर वडा नम्बर 3 कुमारटारमा बस्थेँ। जुन तपाईँलाई थाहा छ होला, यो भैँचालो ताका पुरै गाउँ नै कोल्याप्स भयो, 11 जना मान्छे मरे। मेरो दाइको नातिनी पनि म बसेकै घरमा बितिन्, र मेरो जेठाबाको पट्टिको, जेठो हजुरआपट्टिको नातिहरू पनि त्यो घरमै पुर्याएर मरे। 11वटा भयो, 9वटा लास त हामीले एकै ठाउँ राखेर लाइन लाएर जलाएको है। त्यो परिवेश सबै थाहा छ, दुःखका दिनहरू पनि। ती दिन हाम्रा दाजुभाइहरूले कसरी राखे त्यो आफ्नो ठाउँमा छ। र म चाहिँ तपाईँको जब म नेपाल प्रहरीबाट यता आएँ, त्योभन्दा अगाडि पनि विपदका कुराहरूमा म प्राय पुगिरहेको हुन्थेँ लामो समय।
त्यो रेस्क्युको काम पनि त गर्नु पर्थ्यो नि यहाँहरूले होइन?
हजुर, रेस्क्युको काम गर्थेँ। जस्तो तपाईँलाई एकचोटि याद छ होला, त्रिशुलीतिर यो सायद ठुलो पानी परेको थियो, 48 सालतिर हुनुपर्छ, पुलहरू जम्मै बगाएका थिए, सबै पुल भएको थियो।
पुल भत्केको थियो धेरै,
त्यो बेलामा मलेखुतिर म गजुरीमा थिएँ। त्यतिखेर मलाई अलिकति भित्र गढेको कुरा चाहिँ बेलुका साँझको बेला थियो, पारी हातेमालो गरेर मान्छे पारी तारिराख्ने गरिरहेको थियो। अब बुढा बुढा एकजना जोगी टाइपको मान्छे चाहिँ यसो हेर्दा जोगी जस्तो देखिने, तर होला नि अब केही है, पारी जसरी मलाई जानु छ, आश्रम पुग्नु छ भन्ने कुरा होइन, नजाउने मान्नु भएन। खोला हाम्रै फार लानु के हो ल त ल भनेर अम्लो समातेर लिएर आएको, छालले यस्तै लग्यो कि हातबाट छुटाएर लगियो। म त्यो चाहिँ त्यो विवाह स्वरूपमा अहिले पनि सम्झिरहन्छु कि मेरो आफ्नै हातबाट चाहिँ फुत्केर गयो कि मैले तान्न जति कोसिस गर्न सकिनँ, लग्यो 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 गयो गयो।
उनीहरूको लाइफ गयो।
अनि विपद भनेको यस्तो रहेछ भन्ने कुरो मैले त्यतिखेरदेखि एनालाइसिस गरेँ। म अब 45देखि 51को लास्टसम्म, 52सम्म, 80मा मैले चाहिँ नेपाल प्रहरीमा काम गरेँ, विभिन्न ठाउँमा ट्राफिक कार्यालयहरू पनि गरेँ। 52देखि हेडक्वार्टरको अपराध अनुसन्धान महाशाखादेखि लिएर गएर 57सम्म हेडक्वार्टर लगायत अन्यत्र गरियो। र त्यसपछि सशस्त्र गठन भयो, यता आइयो। सशस्त्रमा तालिम केन्द्र, गणहरू, सीमा सुरक्षा कार्यालयहरू सबैतिर प्रायः आफ्नो इन्भल्भमेन्ट भयो। जहाँ बसियो राम्रोसँग बसियो र धनको भन्दा त्यहाँको वस्तुस्थिति र व्यवहार चलाउनमै आफ्नो समय त्यति कटाइयो। र घुम्ने उ गर्ने भन्ने कुराहरू माथिका आदेश पालना गर्दैमा आफूलाई फुर्सद भएन। इभन तपाईँको म गणपति थिएँ चण्डिकागढ पर्वतमा, त्यतिखेर मोदीको मुक्तिनाथ भ्रमण थियो। त्यो बेला 3-4 दिन कन्टिन्यू त्यतै बसेर उहाँको सुरक्षाको लागि सबै हामी प्लानिङ गर्ने सबै गर्थ्यौँ। जब उहाँहरूलाई फिर्ता पठाएपछि आनन्दले सुतियो आएर।
र त्यस्तै गरेर चुनाव, स्थानीय चुनावहरू भयो, सङ्घीय चुनावहरू राम्रोसँग, जुन कि अब पर्वतमा बस्दाखेरि तपाईँको मैले अब जिल्ला बागलुङ पनि हेर्नुपर्ने, पर्वत पनि भइहाल्यो, म्याग्दी पनि सबै नै आफ्नो उसमा पर्थ्यो।
म्याग्दी
अनि सिडिओ साहबहरूले बोलाउने, मिटिङमा जानु परिगयो। अब कहिले आफूभन्दा तल्लोलाई पठायो, कहिले आफू गयो, सबैतिर एकचोटि भयो। त्यहाँका नेताजीहरूबाट भनेअनुसार चाहिँ योभन्दा अघिल्लोमा यतिजना मृत्यु भएको थियो चुनावमा, र बिना मृत्यु मान्छेहरूलाई बिना क्याजुअलिटी सक्सेस भएको चाहिँ यही नै होला भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो क्या। त्यसलाई त्यस्ता कुराहरू सुन्दाखेरि आफ्नो गौरवताको फिल हुन्थ्यो कि ओहो गऱ्यो भने के सकिँदो र भनेर। त्यस्तै गरेर अब कामको सिलसिलामा त मैले यिनी भनिहालेँ। म तपाईँको नेपाल प्रहरीमै हुँदाखेरि इराक बसेँ, एक वर्ष मिसन बसेँ। त्यहाँको वस्तुस्थिति, त्यहाँको दयनीय अवस्था, त्यहाँ जनताहरूले के के भोगिरहेछन् भन्ने कुरा, दुःखका दिनहरू सबै मलाई थाहा छ।
त्यो बेलामा अब हिँड्ने काम पनि गर्नुभयो, हाइकिङ भएको त्यो त्यति सुरक्षित थिएन ठाउँ, सुरक्षाको कारण
हिँड्ने काम त हाइकिङ त्यहाँ त भएन, त्यहाँ त एकदमै डर लाग्थ्यो, बाहिर निस्किनु डर लाग्थ्यो, बिना त्यत्तिकै गाडी बेगरको बाहिर जमिनमा टेक्न अलिक गाह्रो हुन्थ्यो, कतिखेर कहाँ के पड्किन्छ थाहा हुन्न, विदेशी भूमि। र म तपाईँलाई स्मरणीय एउटा के घटना पनि बताउँछु। अब त्यहाँ युएन मिसनमा काम गर्दाखेरि ड्राइभर भन्ने छुट्टै ड्राइभर भन्ने हुँदैन, आफैले ड्राइभ गर्नुपर्ने।
आफैले ड्राइभ गर्नु
म अलि टाढाको सफरमा गइरहेको थिएँ, 2-3 दिनकै सफरमा। के भइदियो भने फर्केर आउँदाखेरि जब आफ्नो काम सकेर फर्केर आउँदाखेरि पानी, यस्तो पानी पऱ्यो, कुरा गरी साधै भएन, अगाडिको पार्ट केही पनि देखिएन, स्पिड चाहिँ 120 भन्दा बढी छ, कहाँ हो कहाँ अन्धाधुन्द, मैले त कता कहाँ के थाहै भएन, च्याप्पै ब्रेक दाबेछु, केही नै रहेछ के अरे ओहिरियो नि, ओहिरान त त्यो हाम्रो उखान छ नि, आरीले घोटा जस्तो भन्छ नि,
सबै
गाडीले ठाउँ छोडिहालेछ, गएर छेउ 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 गएर 3 पल्ट खायो। हामी दुईजना थियौँ, बाइचान्स भगवान्ले साथ दिए, गाडी त खसेको भइहाल्यो, तर हामी दुवैलाई एउटा कोतारो पनि कोतारेन,
बलियो गाडी पऱ्यो त्यसो भए।
भाग्यले बाँचियो त्यो बेला। त्यो स्मरणीय कुराहरू चाहिँ त्यो एउटा छ। एउटा मान्छे हातबाटै गयो, त्यो मैले हजुरलाई
त्यस्तो त अब यो फौजी कार्यक्रममा सेवामा त धेरै त्यस्तो हुन्छ। अब तपाईँ एउटा माथिल्लो तहमा पुगिसकेको हुनाले त्यो थोरै भयो होला, तर अब त्यो जवानहरू अरू त उहाँहरूले त धेरै भोग्नुहुन्छ नि त्यो होइन। अब अहिले फेरि पनि तपाईँलाई यो हिँडाइकै कुरामा हामी भक्क हुनाले जस्तो अब रिटायर भएपछि हिँडाइलाई तपाईँले जुन खालको एउटा प्राथमिकता दिएर निरन्तरता दिइराख्नु भएको छ, यो देशाभर के हाम्रो देश तपाईँ थुप्रै ठाउँ जानुभयो नि त, कैलाश जानुभयो, बडीमालिका जानुभयो, पूर्व जानुभयो होइन, लगभग 65 जिल्ला छोइसक्नुभयो हिँडेर है।
हजुर
के चाहिँ देख्नुभयो त मान्छेको जनजीवन, हाम्रो प्रकृति कस्तो पाउनुभयो?
होइन, मैले एक्चुअलमा भन्नुपर्दाखेरि म त धेरै भाग्यमानी रहेछु। मैले आफूलाई त्यति भाग्यमानी सम्झेँ, किन भन्दाखेरि त्यही नेपाली हुन्, खाना एक छाक खानालाई धौधौ छ, लाउन केही छैन, छोराछोरीहरू पढ्ने कता हो कता हो, यस्तो विकट छ कि एउटा घरबाट अर्को घरमा पुग्नलाई सकस त्यत्तिकै छ, न पुल छ न बाटो छ। त्यस्ता ठाउँमा पनि हामी घुमिरहेको हुन्छौँ, हेर्छौँ, त्यहाँ दयनीय अवस्था देख्छौँ र आएर कतिपय कुराहरू त कहाँ रिपोर्टिङका कुराहरू त नभए तापनि अनौपचारिक रूपले यस्तो यहाँ यस्तो छ है, हाम्रा त भाइ साथीहरू त प्रशस्तै छन् नि त, सबै ठाउँमा छन् नि, ल यो त यसलाई चाहिँ के गर्नुपर्छ, पक्कै यो दिमागमा चाहिँ हामीले यो कुराहरू बटुलेर ल्याएका हुन्छौँ। र यो तपाईँले हाइकिङलाई नै जोड्न खोज्नुभयो र हाइकिङको सिलसिलामा अब यहीँ पनि अब अहिले अलिकति हाम्रो तारकेश्वरलाई पनि हाइकिङकै लागि पकेट
म त्यो विषयमा पछि आउँछु। मैले अझ तपाईँसँग तपाईँको सिकाइ अनुभव मैले के जान्न खोजेँ भने धेरै ठाउँमा जानुभयो नि तपाईँले, होटलमा बस्नुहुन्छ, त्यहाँ अन्तर्क्रिया गर्नुहुन्छ, गाडी चढ्नुहुन्छ, त्यहाँ कुराकानी हुन्छ, आफ्नो साथीभाइसँग सँगै जाँदाखेरि कुरा हुन्छ होइन।
हजुर,
हाम्रो परिवेश, हाम्रो ठाउँ, मान्छेको जनजीवन चाहिँ कतातिर मुभ भएको पाउनुहुन्छ क्या व्यक्तिगत रूपमा फिलिङ गर्दाखेरि?
यो जस्तो अब मलाई त मेरो विचारमा अहिले के सोध्छु भने म आफैलाई पनि अब धिक्कार छु, अब कतिसम्म अब अबुझ रहेछौँ हामी भन्ने कुरा लिएर। यो राजनीतिक दल हो नि जुन हो नि, यिनले हाम्रो जनताहरूको तल्लो लेभलका मान्छेहरूको दिमाग चाहिँ भुट्या छ है। कहिले यो पार्टी, कहिले यो पार्टी, यो विकास भन्दा पनि मान्छेलाई अरू बेला मान्छेले चिन्दैनन् क्या, चुनावको बेला मात्रै कसरी चिन्छन् त? त्यो होइन नि। मान्छेको दुःखमा साथ दिनलाई त तपाईँ जुनसुकै पार्टीको मान्छे भए पनि सक्नु पऱ्यो नि, गर्नु पऱ्यो नि, सबैलाई हेर्नु पऱ्यो नि, समेट्नु पऱ्यो नि, होइन र? मैले देखेको त्यो दुःखी जीवनहरू गुजारा भएको छन्, समस्या छ, तर पनि म यस्तो र उस्तो, म यस्तो गर्छु उस्तो गर्छु भन्दै हिँड्छन्, तर लास्टमा गएर उनीहरू अब अहिले
तर जुन अब यहाँले अहिले भन्नुभयो नि, यो हजुरले भनेको चाहिँ आम मान्छेहरूमा त्यो खालको धारणा र मानसिकता चाहिँ छ। हिँडाइमा जाँदा अथवा त्यहाँ तपाईँले मान्छेहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले तपाईँसँग के कुरा चाहिँ सेयर गर्न एकदम ओपन हुनुहुँदो रहेछ, त्यस्तो कहाँ त्यस्तो पाउनु भएको छ कतै?
धेरै ठाउँमा जस्तो हामी तपाईँको सुदूरपश्चिमकै बाजुरा मास्तिर जाँदाखेरि टाढेधुराबाट मास्तिर जाँदाखेरि होस् या मनाङकै यता होस् मुस्ताङकै कुरालाई लिउँ, जता जता हामी अब मकवानपुरकै अति विकट ठाउँ छ, धादिङका त्यस्तै छन्, गोर्खा त्यस्तै छ, रसुवा त्यस्तै छ। त्यहाँका जनताहरूलाई खास हामी आएपछि उनीहरूले अब अहिले चाहिँ बल्ल अलिक मान्छेले अब हाम्रो अलिअलि दिनचर्या चल्छ कि, अब हाम्रो होटल व्यवसायहरू अलिअलि चल्छन् कि, यहाँका भएका लोकल सामानहरू अलिअलि बिक्री हुन्छन् कि, त्यही बिक्री गरेर उनीहरूले चाहिँ आफूलाई जीवनयापन गरिरहेछन् नि। तिनको अलावा उत्पादन जति पनि हुन्छन् ती ठाउँमा लान पाइँदैन, बिचैमा कुहिएर सिद्धिएको छ। तपाईँले सुन्नुभयो होला अस्ति पनि जुम्लाको स्याउ कति दिनसम्म बाटोमा अलपत्र पऱ्यो भन्ने कुराहरू। केही दिन भएपछि सबै खतम। ती भएका कुराहरू अब कृषि उपजका कुराहरू मात्रै सम्बन्धित स्थानमा टाइममा पुग्नु पायो भनेदेखि किसानले अलिकति सास फेर्नु पाउने त हो, नत्र भने त के गर्नु र, गऱ्यो गऱ्यो। अब हेर्नुहोस् न, तपाईँ हामी यही विचार गरौँ, यी हामी बालाजुको मान्छे नजिकै छौँ हामी, त्यो बालाजुको बाइपास चोकमा काउलीको बोट किन्नु गयो भने एउटा काउलीको बोटको 5 रुपियाँ लिन्छ बोट, भक्तपुरतिरको मान्छेले ल्याएर बेच्न राखिरहेको हुन्छ साइड साइडमा। अब यो काउली पर्ने सिजनमा हेर्नुहोस्, त्यही अलिक बिहान बेलुका यसो हावा हल्ला भएको र धेरै जम्मा भएको बेला हेर्नुहोस् 5 रुपियाँ 7 रुपियाँ किलोमा दिइदिन्छ, देखिरहेछ नि। अनि किसानले कसरी राहत पायो त, कसरी उत्पादन गर्यो होला, कसरी दुःख गर्यो होला। अब अस्ति म दामन गएँ हेरेँ मुला अब यहाँ त अब किन 50-60 बालाजुबाट हामीले किनेर लैरहेछ, 5 रुपियाँ 10 रुपियाँ किलो छ। हेर्नु त त्यो कहाँ के भइरहेछ म आफै बुझ्नै सकेको छैन क्या। र हाइकिङको कुरामा भन्दा पनि यो सबै देखि नि हाइकिङले देखाएको क्या मलाई, यो घुमाउले नि। अब हामी 5-7 जना मात्रै भए पनि ठुलो ग्रुप छैन भने नयाँ ठाउँ छ भने ल जाउँ न त भनेर हिँडिहाल्छौँ हामी, प्रोग्राम बनाए हिँडिहाल्ने, एक दुई दिन घुम्यो, त्यहाँको वस्तुस्थिति बुझ्यो अरे, कहिले कहिले बिहान गयो बेलुका फर्क्यो, खासै टाढा छैन नि। यहाँ हामीले हेर्दाखेरि काठमाडौँबाट काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, यही रसुवाको नजिकको यता यो नुवाकोट नजिकको भागहरू भयो, धादिङ, यी क्षेत्र त हामी डे हाइकमै सकिन्छ नि, पुरा गर्न सकिन्छ नि।
यो अब यो यति धेरै ठाउँमा जानुभयो नि, तपाईँलाई भनौँ न एकदम रमाइलो लागेको हल्का हाइक हुन्छ नि, धेरै कठिन नभइकन हल्का हल्का खालको चाहिँ कहाँ कुन चाहिँ हाइक लागेको छ?
हल्का र धेरै रमाइलो भएको म चितलाङ।
चितवन।
हजुर, त्यहाँको हाम्रो एक दुईजना भाइहरू पनि हजुर जस्तै भाइहरू पनि थिए र उनीहरूले पनि ल यतैतिर आउनुहोस् आउनुहोस् ल भनेर हामी गयौँ। लास्टै रमाइलो भयो। त्यहाँ हाम्रो पालिकाले पनि हामीलाई अलिकति कस्तो भने अलिकति माया र सद्भाव राख्नुभयो क्या उहाँहरूले, आइदिनुहोस् भनेर हामीलाई खैजडीले स्वागत गरेर भव्य रमाइलो गर्नुभयो उहाँहरूले, फुलमाला लाएर यताउति गरेर। किनभने उहाँहरूले चिन्नुभयो यिनीहरू यसरी आइदिएपछि त हाम्रो यहाँ प्रचार प्रसार त हुन्छ नि, बाटोको रूप यस्तो रहेछ, यस्तो थाहा हुन्छ नि।
अर्थोपार्जनको काम के हुन्छ?
रमाइलोसित हाँसखेल गरेर त्यो अनुभव चाहिँ मैले धेरै ठाउँमा सेयरिङ गरेँ। सबैभन्दा रमाइलो चाहिँ छोटो तर मिठो के।
अनि यो अब तपाईँ उच्च ठाउँमा पनि जानुभयो नि, हाई अल्टिच्युड ठाउँमा, त्यहाँ जाँदाखेरि जुन प्रकृतिसँग चुम्न पाइन्छ नि, त्यहाँको सौन्दर्यता, हावा, आकाश, त्यो चाहिँ एकदम आनन्द लागेको चाहिँ कहाँ छ?
हजुर, यस्तो सबैभन्दा त जब मान्छेलाई कस्तो हुन्छ भने दुःख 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 हुँदै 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 कष्टप्रद जीवन वा अगाडि बढाउँदै बढाउँदै गयो, पानीको तिर्खा पनि नभन्ने, खानपिनको पनि वास्ता नगर्ने, गर्दै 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 जब हाम्रो डेस्टिनेसन हुन्छ नि, लास्ट पोइन्ट हुन्छ नि, लक्ष्य, त्यहाँ पुगेपछि, त्यहाँ पुग्न पाएर परेपछि त्यो जति रमाइलो क्षण कहिले हुँदैन। जस्तो छोरोल्पा गएँ, तलबाट गर्दै गर्दै गएँ, दुःख गर्दै बल्ल बल्ल सास बढ्दै आयो, गर्दै माथि गयो, जब टपमा पुगेपछि स्वर्गमै पुगेँ जस्तो फिल भयो। जब त्यो ताल देखेँ कि ग्लासियर लेक होइन, तिलिचो गएँ त्यस्तै हाई त्योभन्दा तिलिचोभन्दा अर्को ठाउँबाट क्रस गरेर गयो हो नि, तर त्यहाँ जान चाहिँ त्यति साह्रो भएको छ, डाँडोमा क्रस हुँदा छ त्यति रमाइलो। जब त्यो देखेँ नि
जुन त्यो ठुलो रोल्पा पुग्नुभयो नि, माथि गाह्रो भयो, माथि पुग्नुभयो, माथि पुगिसकेपछि तपाईँले
छोरोल्पा पुगिसकेपछि त छुट्टै आनन्द, अनि स्वर्गमै पुगे जस्तो
के हुँदो रहेछ त्यो बेला मनमा?
होइन। यो संसारमा यस्ता चिज पनि प्रकृतिले दिया रहेछ मान्छेलाई, तर हामीले उपभोग गर्न नजाने रहेछौँ, नसकेका रहेछौँ भन्ने मलाई फिल भयो, फिल हुन्छ, फिल भयो। मैले त्यस्तै अनुभव मैले भनेँ नि, छोरोल्पा जस्तै अनुभव मलाई तिलिचोमा भयो, रारामा नहुने कुरै भएन, सायद हजुर पनि जानुभयो होला होइन। जब कैलाश मानसरोवर गइयो, त्यहाँबाट सास फेर्नै गाह्रो, बल्ल बल्ल गर्दै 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 हामी कपाल गयौँ। जब डोल्माला पास 5650 मिटर क्रस गरेपछि त्यहाँ पुगेपछि त त्यो आनन्द अर्कै हुँदो रहेछ, भगवान्कै घरमा पुगेको है जस्तो फिल हुँदो रहेछ आफूलाई। मैले त्यो फिल गरेँ। र त्यहाँ धेरै बेर बस्नु पनि गाडीले दिँदो रहेछ फेरि तिनीहरूले, 5-7 मिनट बसेपछि त्यसलाई गाह्रो फिलिङ हुन्छ अरे, अनि फेरि अब त्यहीँ पनि अब मृत्यु नै भएको घटनाहरू पनि।
त्यहाँ त्यो उच्च स्थानमा पुगिसकेपछि विचारहरू पनि आउँछ होला नि, कस्तो खालको विचारहरू आउँदो रहेछ?
मैले अघि भने नि, संसारमा हाम्रै यो पृथ्वी लोकमै स्वर्ग भनेको यही हो के, यही छ के। यसैलाई हामीले बनाउने हो, यसैलाई चुम्न सक्नु पर्यो, हेर्न सक्नु पर्यो। हिजोसम्म त केही पनि थाहा थिएन, अहिले त यातायातको सुविधा छ, गाइडलाइनका कुराहरू त्यत्तिकै छन्, सबै अन्तर्राष्ट्रिय सहयोगदेखि संसारै छ, त्यसले पाइरहेको हुन्छ, तर पनि गएको हुँदैन। तर जसरी पनि आफ्नो हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ र आफ्नो म गर्छु भनेको कुरो कम्पलसरी गर्नैपर्छ, मेरो सोचाइ चाहिँ।
होइन, त्यो हजुरले भने एकदमै लाग्यो। मैले ठ्याक्क के सम्झेँ भने, मैले कलेज पढ्दाखेरि एकजना सरले भन्नुभएको थियो,
र मैले कुरा काटेँ, सरी।
भन्नु,
यो जस्तो जहाँ तपाईँ जान्छु भनेर हिँड्नुभयो नि, सबभन्दा भित्र तपाईँ भित्रबाट आउनुपर्छ है। मैले हिँड्नुहोस् भनेर हुँदैन, भित्रबाट म गर्छु, म सक्छु। तपाईँ कमजोर हुनुहुन्छ तर म सक्छु, एनी how म सक्छु, गर्नै पर्छ, मेरो यो कर्तव्य हो भने तपाईँ सोच बनाएर तपाईँ अगाडि बढ्नुहोस्, जानुहोस् र मेरो त्यो नै टार्गेट हो भनेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य पनि सफलता हासिल गर्नुहुन्छ। जस्तै फर इक्जाम्पल तपाईँलाई त्यही डोल्माला पास कैलाश मानसरोवरको कति मान्छे ओरैबाट फर्किन्छन्, कोही केरुङबाटै फर्किन्छन्, कोही दार्जिलिङबाट फर्किन्छन्, फर्किरहेको हुन्छन्। होइन, म जानै पर्छ, म टच पनि गर्नै पर्छ भगवान्लाई, र यो घुमेरै परिक्रमा गरेरै आउनुपर्छ। मेरो मेन थिम नै यही नै हो भनेर तपाईँ जानुहोस् र पछाडि तपाईँ फर्किँदैन फर्किनुहोस् के,
तर त्यो हुँदा
एनी how जाने भने सोच राख्नुहोस्, तपाईँ जान सक्नुहुन्छ।
यो पैदल अथवा ट्रेकिङमा दुईवटा कुरा हुन्छ कि, एउटा तपाईँको फिजिकल फिटनेसको एउटा कुरा भयो, अर्को मेन्टल।
हजुर,
तपाईँले जुन भन्नुभयो नि मेन्टल भएपछि फिजिकल हुन्छ भने, तपाईँको हिँडाइको अनुभवमा चाहिँ अब मेन्टल भएपछि सक्छ भन्ने, तर मेन्टल मात्रै भएर भएन, उसको फिजिकल फिटनेस ठिक छैन भने नसक्ला नि त,
होइन, जब जो मान्छे अस्वस्थ नै छ त्यसले त त्यो टार्गेटै राख्नै हुँदैन, राख्नै भएन नि।
राख्नै भएन।
म सक्दिनँ भन्ने कुरो, म मेरो पत्रिका अब पत्रकारिता नै होइन, मैले त त्यो आँटेर हुन्छ भनेको। मेरो आफ्नो म सुरक्षाको कुरालाई म अगाडि बढ्न सक्छु नि त, जस्तै कठिनाइ परे पनि म भिड्न सक्छु भन्ने मलाई आत्मबलमा लाग्न सक्छु नि, होइन र? जुन कुराको ज्ञानी हुन्न त्योतिर त गर्ने भएन। जुन आफ्नो स्वास्थ्यले दिँदै दिँदैन त्यो कुरामा हामीले स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। तर स्वास्थ्य सँगसँगै आफूले सकिन्छ भने कतिपय कुराहरू चाहिँ नि
Will पावरै सबभन्दा ठुलो कुरा चाहिँ।
एकदम एकदम सही।
जस्तो यहाँले नेपालका अब कतिपय ठाउँ जानुभयो नि, सबभन्दा लामो चाहिँ कैलाशकै हो,
सबैभन्दा लामो 12 दिनको यही हाराहारीको हो सिलिचुङ, शिल्पा सिलिचुङ पनि 10-12 दिनकै हो।
त्यो चाहिँ कतिको
बडीमालिका पनि त्यही नै हो, नेपालमै भए पनि
अब जस्तो 11-12 दिन बिताउने भने पनि सानो कुरा त होइन नि, अर्को ठाउँमा, नयाँ ठाउँमा, नयाँ परिवेशमा, नयाँ टिममा होइन।
सानो कुरा होइन।
त्यो जुन बाटो कटाउनलाई अब भनौँ न सुरु हुन्छ नि त, त्यो बाटो कटाउनलाई चाहिँ तपाईँको प्रयास भूमिका के हुन्छ? किनभने बाटो त काट्नु पऱ्यो नि, कठिनाइ हुन्छ, उकालो हुन्छ, ओह्रालो हुन्छ, अब एक्लै बोकेर हिँडिराख्दाखेरि त मान्छे
मेरो चाहिँ नि जस्तो सुकै उकालो होस् र जस्तो सुकै ओह्रालो होस्, म ओह्रालो भेट्टाएपछि म कुदेर कहिले पनि तल आउँदिनँ,
किन
म भन्दैछु। र सम्म छ भनेर अर्कोलाई भेट्छु भनेर म दौड्दैन। र उकालो फलानु माथि पुगिसक्यो, म त त्यो पनि भन्दिनँ। म जब मेरो स्टार्टिङ हुन्छ, बिहान जुन हुन्छ बेलुका पनि त्यही हुन्छ स्टेप मेरो,
भनेको गति चाहिँ एउटै प्याकमा हुन्छ,
एकदम एउटै हुन्छ, एउटै हुन्छ मेरो। म अरूले हिँड्ने हिँड जतिसुकै भनोस्, म जाउन् मलाई छोडिदिन्छु मैले।
त्यसले चाहिँ के फाइदा हुँदो रहेछ?
त्यसले गर्दा मेरो हाम्रो जस्तो कस्तो हुन्छ भने अब आत्मबल पनि बढ्छ र थकाइ लाग्दैन, थकाइको फिलै हुँदो रहेछ। आफ्नै जति सकिन्छ त्यति मात्रै हिँडिरहेको हुन्छ, एक्लै खुट्टा सारिराख्ने, खुट्टा चाहिँ सारिराख्ने, त्यहाँ रेस्ट गर्नुपर्छ, 2 मिनट यसो उभिने, बस्ने होइन, 2 मिनट उभिने, एकछिन उभिने, यसो हेऱ्यो अनि लामो सास फेऱ्यो अनि फेरि बिस्तारै गयो।
उभिएरै
अनि पहिला जाने साथीहरू रेस्ट गर्दै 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 आएका हुन्छन्, मैले उछिनेर गइरहेको हुन्छु, ती पछाडि परेका हुन्छन्। भरे डेस्टिनेसन पुग्ने बेला त उनीहरूभन्दा त धेरै अगाडि पुगिरहेको हुन्छु।
भनेपछि एउटै गतिमा हिँड्ने, एउटा तपाईँबाट गति चाहिँ एउटै पार्ने, उकालो होस् ओह्रालो होस्।
पहिला उनीहरू नै रहेका हुन्छन्, एउटै गति मैले कहिले पनि छोड्दिनँ, एउटै हुन्छ। र खानेकुरा मैले धेरै चिज कहिले पनि खानपानको कुराहरू चाहिँ जस्तो कतिपय साथीभाइहरू चक्लेटहरू धेरै बोक्ने यता म त्यो गर्दिनँ, नर्मल फलफुल 1-2 पिस।
अब मैले खानपानको कुरा
मेरो अहिले पनि झोलामा 2टा चाउचाउ, 2टा बिस्कुट, 4वटा चक्लेट र एउटा पानी
नि, हिँडाइ गर्ने मान्छे चाउचाउ बिस्कुट खाने त
खान हुनु। तर त्यो ठाउँमा जब ब्रेक भइदियो र खानपिन गर्ने ठाउँसम्म पुगेन भने अर्को विकल्प के त?
ब्याकअप मात्रै,
बाटोलाई खानलाई। त्यो खाने होइन, त्यो बोक्ने हो, इमर्जेन्सी हो त्यो।
ए इमर्जेन्सी
त्यो जस्तो म जागिरको दौरानमा हुँदाखेरि पनि पहिला अब हाम्रो त कहिले कता कहिले कता फौजी जीवनमा एक सेट सबै लत्ता कपडादेखि लिएर गएर सबै चिजहरू चाहिने चिजहरू प्याक बनाएर राखिरहेको।
स्ट्यान्ड बाई हुन्छ त्यो।
कसैले ल भोलि फलाना ठाउँ जानु छ है भनेपछि म यतो कहाँ छ अरे खोज त, यतो कता छ जा स्टोरबाट लिएर ए फलाना ठाउँमा छ बोलाएर लिएर त सामान मगाएर लिएर त्यो त्यहाँबाट, मेरो त्यो चलन छैन। ए ऊ त्यहाँ छ त्यो बोक हिँड, बोक हिँड।
च्याट्ट बोकी सबै छ मेरो त।
त्यो खानपानकै कुरामा आएँ म।
त्यसरी
जस्तो अब त्यो त तपाईँको इमर्जेन्सी फुड भयो, अरू बेला चाहिँ जस्तो अब लामो हाइक अथवा छोटो हाइक, उकालो जस्तो परिस्थितिमा हिँड्नुपर्छ, खानकी चाहिँ के उपयोगी हुँदो रहेछ?
अब प्रायः र खानकी अब छोटोमा छ, फलफुल चाहिँ हाम्रो स्वास्थ्यलाई अति आवश्यक छ, त्यसलाई पानीको मात्रा पनि पुऱ्याउँछ, त्यसले कभर गर्छ। त्यसले गर्दा फलफुल चाहिँ धेरै चाहिँ नबोक्ने, अनि बाँडेर बोक्ने कि दुई चारजना दुई चारजनाको ग्रुप बनायो बाँडेर बोक्ने। एउटाले ड्राई फ्रुट्स मात्रै बोक्छ, एउटाले फलफुल मात्रै बोक्छ, त्यसरी पानी चाहिँ सबैले बोक्ने, त्यसरी चक्लेटहरू त्यसरी हामी सेयरिङ गर्दै हिँड्छौँ। चार पाँचजना चाहिँ जस्तो सुकै जे भयो नि 30 35 40 50 60 जतिसुकै मान्छे किन नहुन्, हामी चार पाँचजना तिन चारजना चाहिँ हामी छुट्दैनौँ, ग्रुपै हुन्छ।
ग्रुपमै हुन्छौँ, सँगै हुन्छौँ,
र कहिल्यै पनि ग्रुप छोड्नु हुँदैन, सकेसम्म ग्रुप छोड्नु हुँदैन। ग्रुप छोडेको बेफाइदा के भने एक त भिजिबिलिटी पनि आउट हुन्छ, कहिलेकाहीँ अगाडि छोडा छोडै गऱ्यो भनेदेखि आफू पछाडि पनि बाटो कता कता हुन्छ। तपाईँको यो उसको मेलम्चीबाट जानुपर्ने, ए उसमा मेलम्चीको भन्दा पनि त उता दोलखाको बाटो जाँदाखेरि देउढुङ्गा भन्ने छ, तपाईँहरूलाई थाहा छैन, 2 दिनको ट्रेक हो त्यो है। त्यहाँ मान्छे कोही पनि हिँडेको देखेन कि मैले, त्यहाँ जम्मा दुईजना मात्रै गएको, फेरि हामी छोटो छ भनेर के ओभर एस्टिमेट गरेँ नि हामीले गएको, तर जङ्गल यस्तो जङ्गल रहेछ नि, कता हो कता हो बाटो, घर पनि छैन, मान्छे पनि भेट्दैन, गाईगोठ पनि छैन, केही पनि चौकीगोठ केही पनि छैन। अब बाटो कोही उता गएको छ कोही उता गएको छ, अन्यलो परिने रहेछ, गाह्रो हुने रहेछ कि त्यस्तो जङ्गलमा चाहिँ। त्यो भएर आफ्नो साथीहरू ग्रुपमा हिँड्दाखेरि जहिले पनि 3-4 जना हो भने एउटा आइडिया हुन्छ कि।
आफ्नो ग्रुप
कतिपय ठाउँमा त म अब तपाईँलाई सेयरिङ गरौँ, यो ब्रन्दिन हिल जाँदाखेरि धादिङबाट गजुरीबाट माथि लायो चालिसेबाट माथि हिँड्नुपर्छ, माथि गयो गएपछि भोलिपल्ट त्यहाँको एकजना भाइ हुनुहुन्थ्यो, यो पत्रकार मित्रै हो भाइले, त्यसलाई एक्सप्लोर गर्नु पनि रहेछ, त्यो भाइले हामीलाई घुमाउनु भयो। अनि अब फलान ठाउँमा तपाईँ पुग्नुहोस्, यताबाट जानुहोस्, यस्तो यस्तो बाटो छ भने ठुलै बाटो छ, बाटो चाहिँ जङ्गलमा गएपछि अब हामी 12 बजे खाना खान होटलमा पुग्नुपर्ने, अब त्यो त्यहाँ रिसोर्टमा पुग्नुपर्ने, 12 बजे पुग्नुपर्ने, 3 बजिसक्यो, हामी त छैन त कता हो कता हिँडे हिँडे भएको छ।
हराइयो,
न फोन लाग्छ हेर्नुहोस्, न त्यो गुगल सर्च गर्दा नेभिगेसन नै गर्छ, पूर्व पश्चिम नै थाहा छैन कता हो कता हो, अन्धाधुन्दै भइयो। चारजना मात्रै छौँ, के गर्नु, चारजना कता हो कता हो। अब बिल्लीबाठ पर्ला जस्तो डर लागिसकेको थियो। अनि यत्रो बेरसम्म पनि आएन, पक्कै पनि भोलि यिनीहरूले फोन पनि लाएन। त्यो बेला भएर त्यो साथीले अर्कोलाई फोन गरेर होटेलको मान्छेलाई पठाइदिएछ खोज्न, 3-4 जना बाइक लिएर बाइक जाने ठाउँमा खोज्नै आउनु पऱ्यो, खोजेर बल्ल भेटाएर उनीहरू लिएर आएछ।
मान्छे खोज्नै आउनु पर्यो
त्यस्तो पनि हुन्छ। र यो घुम्दै आउनु गर्दाको सिलसिलामा जब रुबी भ्याली थाहा छ होला मेरो, धादिङदेखि हामी हिँडेर गएको, धादिङदेखि अनि तपाईँको पैसाङ पास हुँदै सोमदाङ हुँदै गदला हुँदै हामी फर्किएको। त्यो बेला पनि माथिबाट माथि डाँडोमा त पुग्यो, तर झरेपछि अर्को बाटो लागिएछ, चौरी हिँड्ने बाटो परेछ, कता हो कता हो बिल्ली बाटोमा बल्ल बल्ल डेस्टिनेसनमा पुग्यो। अलिक गाह्रो भयो। बेलुका राति चाहिँ धेरै लेट आइपुग्यो होटलमा, धेरै गाह्रो भयो। अब हामी यसरी हिँड्दाखेरि खास हामीलाई चाहिँ गाह्रो कतिखेरसम्म हुन्छ भनेदेखि मेरो फिलिङ है, 1-2 बजीसम्म फिलिङ गाह्रो हुन्छ, असाध्यै गाह्रो फिलिङ हुन्छ, कसरी त्यहाँ पुग्ने होला। जब 1-2 बजिसकेपछि थकाइ त लागेको हुन्छ, तर खुट्टा चाहिँ अगाडि बढ्ने रहेछ।
भनेको दिउँसोको 1-2 बजे।
अब म त्यो ठाउँमा पुग्नै पर्छ, अब मलाई टाइम लेट गरेर हुँदैन है भन्ने सोचाइ आउँदो रहेछ के अरे।
मनस्थिति त्यसरी तयार हुन्छ।
अनि मजाले बेलुका अबेरै भए पनि पुग्ने घर आउने बेलामा, त्यस्तो किसिमको चाहिँ।
अनि जस्तो अब यो हराएको कुरा पनि सुनाउनु भयो होइन, आफूसँग चाहिँ के के एउटा न्यूनतम के अब सजिलो हाइकमा जाँदाखेरि के लाने, गाह्रो हाइकमा जाँदाखेरि तपाईँ के बोक्नुहुन्छ?
अब हजुर, सामान्यतया अलि लामो हाइकमा चाहिँ, हाइक नभनौँ,
ट्रेकै भनौँ, हाइक त एक दिनको हो, एक दिनको हो, छोटो सजिलो।
ट्रेकिङमा जानु पर्दा त एउटा स्लिपिङ ब्याग त नेसेसरी भइहाल्यो, पानीको बोतलको कुरै गर्नु परेन, ड्राई फ्रुट्सहरू त अलिकति बोक्नै पर्छ हामीले, न केही न मकै मात्रै भुटेर भए पनि लिएर जानुपर्छ, भुटेर मकै मात्रै भए लानुपर्छ।
भोट्या मकै पनि लानु पऱ्यो,
पानी छुटाउनै भएन मैले भनिहालेँ। र एक जोर भित्र लगाउने कुरा र एक जोर बाहिर लगाउने कुरा, त्योभन्दा बाहेक अरू बोक्नु हुँदैन।
एक जोर लाउने भइहाल्यो होइन, 3 जोर
त्यति। नर्मल्ली 10देखि 12-13 किलोभन्दा बढी बोक्नै हुँदैन
12-13 किलो म्याक्सिमम्।
म्याक्सिमम्।
अनि औषधिहरू
औषधिहरू सामान्यतया औषधि सबै हुन्छन्, आफूले नियमित खाने औषधि त त्यो बोक्नै परिहाल्यो।
त्यो त परिहाल्यो,
र अरू जस्तो अब निक्यापहरू यताउति, लडिएला यताउति होला, टेपका कुराहरू यताउति त्यो त बोक्नुपर्छ। सिटामोल राति ज्वरो आउँछ, ब्रुफिनका कुराहरू त्यो चाहिँ बोक्नुपर्छ। त्यो छोटोमा पनि पर्छ, लामो पनि पर्छ। ती चाहिँ छोटोमा त केही पनि पर्दैन।
परेन, एक दिन त रमाइलो हुन्छ।
सो नर्मल्ली हामी चाहिँ कस्तो भने खानेकुरो घरबाट लाने किसिमको हाइकिङमा हामी जान्नौँ, थोरै जानु। पहिला पहिला जान्थेँ म, अलिक गाह्रो। जस्तो अब शिवपुरी जानु पऱ्यो भने नबोकी सुख भएन नि, अर्को विकल्प छैन नि, लिएर गयो खानु पाएन, तर पनि खानै पाएन होइन। अनि के गर्छौँ त भन्दाखेरि जहाँ भेहिकल जान्छ त्यहीँ नास्ता गर्ने, बेलुकासम्म पनि अलि हेभी नास्ता गरिदिने, अनि गयो हल्का काजु किसमिसहरू केही छ भने यसो बोक्यो, अलिअलि फलफुल अलिअलि हाल्यो, अनि गयो।
अलिकति झोलामा बोक्यो,
अनि कहाँ पुग्ने हो ठ्याक्क टाइम डिस्टेन्स गरेर किलोमिटर र बाटोको अवस्था हेरेर मात्रै किलोमिटर, फेरि किलोमिटर मात्रै हिसाब गरेर नि हुँदैन, त्यो टाइम पुग्नु छैन नि, उकालै उकालो छ तर थोरै किलोमिटर भए पनि त्यसले कभर गरिदिइहाल्छ नि फेरि।
क्यालकुलेट चाहिँ गर्नु पऱ्यो।
त्यो सम्म छ, अरू त हिँडिदिन्छ, हामी पो एक्लासै हिँडौँला त, सबै त उस्तै हुँदैन नि त, होइन र? अलिकति फरक त परिहाल्छ हिँडाइमा। अनि कहाँ पुग्ने त्यहाँ 3 बजे 4 बजे पुगिन्छ, अनि खानासाना त्यहाँ अर्डर गर्ने, त्यहीँ खाना खाने, अनि त्यसपछि गाडी त्यहीँ पुगिरहेको हुन्छ, फर्केर आउने। हाम्रो चाहिँ त्यस्तो हुन्छ।
भनेपछि यो 75 सालमा सेवानिवृत्त हुनुभयो, 81 साल भयो, 6 वर्ष भयो। 6 वर्षमा कतिवटा जति मोटामोटी लामो र छोटो गरेर सकिएछ त?
छोटोको त धेरै क्यालकुलेसन नगरौँ, धेरै नै छ है। अब लामो पनि महिनाको एक महिना डेढ महिनामा एउटा गर्छौँ। अब हिसाब गर्नुहोस् कति,
भनेपछि 6 वर्षमा 12, 12, 12,
12 महिना त 12 त 12 छक्का त्यो 60 65 त गइगयो नि, 60 प्लस गइसक्यो, गइरहन्छ।
72, 60 65 त गइहाल्यो, 60 65 भ्याइसक्नुभयो।
आफूलाई चाहिँ स्फूर्त भएको फिलिङ हुन्छ।
हो, मैले त्यसैमा छु। अब यत्रो हिँडिसकेपछि आफूलाई चाहिँ कस्तो खालको त्यो स्वास्थ्यमा के असर परेको फिल हुँदो रहेछ, मनस्थिति,
मलाई चाहिँ इनर्जी, अरूलाई के हुन्छ थाहा छैन, मलाई चाहिँ इनर्जी प्लस हुन्छ
इनर्जी पाउँछ?
एकदमै। झन् भोलिपल्टदेखि म त एकदम शरीर चङ्गा हुने, 2-4 दिन त मेरो फ्रेस हुन्छु म त। अनि फेरि हिँड्न पाएन भने मेरो फेरि खुट्टा सल्लाउन थाल्छन्।
अनि यो यात्रामा अथवा हाइकमा जाँदाखेरि तपाईँलाई कुनै बेला आउँछ होला नि मनस्थितिमा अथवा आफ्नो दिमागमा घचेट, त्यो दपेट्ने घचेट्ने कुराहरू पनि आउँछ नि त होइन, हिँड्दाखेरि भनेको फिलिङको कुरा के?
अब मैले बुझेँ तपाईँले जस्तो मान्छेलाई पीडा सबैलाई हुन्छ, घर घरमै मिट्टीको चुली भने जस्तै हो सबैलाई एउटा। तर जब म चाहिँ घरबाट निस्कन्छु नि, म घरको कुराहरू, व्यवहारका कुराहरू सबै साइडमा राखेर अनि हिँड्छु म, र त्यही रमाइलोसँग मात्रै गर्छु। जब अब साह्रै अप्ठ्यारोका अवस्था भयो भने बेग्लै कुरो, नर्मल्ली यता नि अपोइन्टमेन्ट छ, उता नि अपोइन्टमेन्ट छ, उता नि गर्नु छ, उता नि बिग्रिएको छ, त्यो फोनबाट गराउँदै जाउँला, म त्यो भन्दिनँ। म पुरा त्यसैले समय दिने हो, जाने रमाउँदै हिँड्ने, हाँसखेल गर्दै हिँड्ने, ठाउँमा पुग्ने, नाचगान गर्ने, सबै उस्तै उस्तै हुन्छ, रमाइलो हुन्छ।
ल, अब हामी एकचोटि फेरि फर्केर हाम्रै गोलढुङ्गातिरै आउँ।
तारकेश्वरैतिर आउँ होइन। अब अहिले हाम्रो यो ठाउँको परिवेश पनि बदलिएको छ। तपाईँ यत्रो 60-65वटा ट्रेकिङ, अब हाइकको त गणनै भएन, त्यति धेरै हिँडिसक्नु भएको छ। अब हाम्रो टोल गाउँ त्यो डाँडा काँडा सबै चढिसक्नु भएको छ नि। तपाईँले एकदम एउटा पर्यटन व्यवसायी होइन, तर तपाईँ पैदल यात्री, पैदल मार्गी हो नि तपाईँ होइन, पैदलबाट हिँड्नु। हाम्रो ठाउँमा चाहिँ के खालको त्यस्तो सम्भावना देख्नु भएको छ, के गर्न सकिन्छ त?
एकदम सही प्रश्न। अब किनभने मैले पनि त्यो अरू सबैतिर अन्यत्र भएका विकास र पूर्वाधारका कुराहरू, ट्रेकिङ ट्रेलका कुराहरू, हाइकिङ रुटका बारेमा हेर्दाखेरि हामी धेरै पछाडि छौँ। हाम्रो तारकेश्वर यस विषयमा निकै नै पछाडि छ। सायद अब हाम्रा आगामी दिनहरूमा केही होला, हामीले यसलाई चाहिँ नि विशेष गन्तव्य बनाएर राख्न सकिन्छ, गर्न सकिन्छ। किनभने हाम्रा ऐतिहासिक कुराहरू प्रशस्त छन्। त्यो कारणले गर्दा ती सबैलाई समेट्ने किसिमबाट हामीले तारकेश्वरलाई मात्रै छुट्टै 2 दिन अथवा 3 दिनको प्रोग्राम बनाउन सकिन्छ मजाले। र मान्छे भने अहिले मान्छे यस्तो छ कि हाइकिङ भनेपछि जोरले जाउँ न त, यसो घुमेर त आउनुपर्छ, त्यो एकदम फेसनको रूपमा आइसक्यो।
त्यो एउटा ट्रेन्डिङ फेसनकै रूपमा आइसक्यो कि
अब हेर्नुहोस् त, अब हाम्रो त्यही बालाजुबाट मासतिर गएपछि अघि तपाईँले कुरा गर्नुभयो, सत्य ढुङ्गाको कुरा गर्नुभयो, ती लोप हुन लागेको कुराहरू, दगुर्ने पानीको कुरा गर्नुभयो। त्यहाँ ठुलो पोखरी थियो, पौडी खेलिन्थ्यो, अहिले कहाँ हो भने अहिले वडा कार्यालय छ, त्यसको कुरा भयो। नागार्जुन फुलबारी गेट त्यत्रो अब जामा चोक नि हेर्नुहोस् त, हाम्रै क्षेत्रबाट जाने होइन, तारकेश्वरबाट, त्यसको लागि त व्यवस्थित छ। तर अन्यत्र खै त, जस्तो अब हाम्रो फुलबारी गेटमै छबेलीको नजिकै त्यति राम्रो गुफा छ, नाम चलेको गुफा रे, खै त कसले बन्द गरेको छ? कमसेकम त्यो रुटलाई भित्र गएर यसो सरसफाइ गराएर हाम्रो स्थानीय स्तरले, स्थानीय सरकारै भनौँ न, हामी सबै लाइपरी गरेर क्लबहरू सबै लगाएर त्यसलाई यसो सफा गरेर बाटो रुटहरू बनाएर चलाउन सक्यो भने नम्बर एक त केही कस्टहरू 10-20 रुपियाँ लिएरै सरसफाइको लागि मान्छे राख्यो भने सकिन्छ, ठुलो कुरो छैन, जो पनि आउँछ। हामी पहिला पहिला 20-30 मिटर परसम्म त पुगेर आउँथ्यौँ नि, अहिले त्यो पनि छैन। अब कसरी बन्द भइरहेछ त्यो अब हामीलाई पनि थाहा हुने कुरा भएन। अब हेर्नुहोस्, पुरानै कुराहरूमा मूर्ख भन्ज्याङको आफ्नै कथा छ। हेर्नुहोस्, अब नागार्जुनको अब जामाचोकको मैले भन्नै परेन। अब थानागढी भन्छौँ, अब अहिले टावर एउटा छ, त्यही जान्छन्, बिस्तार नामै हराइसक्यो।
त्यो थानागढी त विस्थापित भइसक्यो नाम, भ्यू टावर होइन,
हेर्नुहोस् त, अब हामीलाई अचम्म लाग्छ कि सबै अब चौगाउँ हेर्नुहोस्, पुरानो गाउँ होइन, भुवनेश्वर त अझ अहिलेको नयाँ हो नि परिकल्पना।
नयाँ हो। त्योभन्दा अगाडि त पाँच माने हो नि सबभन्दा ठुलो त।
पाँच माने पहिला पहिला राणाकालीन मल्लकालीनदेखिका बाटो होइन त्यो, ओहोरदोहोर गर्ने ककनीको बाटो किन पछाडि परिरहेछ म त्यो बुझ्नै सकेको छैन कि।
त्योभन्दा
तारकेश्वर महादेव हेर्नुहोस् त, त्यसलाई मात्रै भएको छ, नभएको भन्नु मिल्दैन।
एउटा
त्यसलाई जाने साधनको जाने अवस्था ठिक छ त, कताबाट जाने त, त्यसलाई चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ कि। जस्तो अब ककनी जाँदाखेरि बाटोमा ढुङ्गे धाराहरू कस्तो कल कल पानी आउँथ्यो, हामीले देख्थ्यौँ। अहिले खोइ म त अस्ति भर्खर गएँ, केही पनि देख्थिनँ त। जितपुर फेदीका कुराहरू पहिला पहिला अब इतिहासमा पनि लेखिएका कुराहरू हुन्, किताबमा कोरिएका कुराहरू, धर्मस्थलीका
यो पैदल पैदल हिँड्नको लागि एउटा चाहिँ यो फुलचोक उसबाट एउटा रुट चाहिँ बनाएको हो 2-3 वर्ष अगाडि, मेरो जानकारीमा आएअनुसार उहाँले बनाएर त्यो चोगाउँ हुँदै भुवनेश्वरी हुँदै पाँचमाने तारकेश्वर भएर यता उता यो हाम्रो झोरको झरना छ नि त्यहाँसम्म एउटा चाहिँ प्रस्तावित मार्ग जस्तो चाहिँ बनेको छ, बनायो।
रोड एकदम बाउडेश्वरको
तर त्यसलाई एउटा चाहिँ व्यवस्थित किसिमले प्रचार गर्ने होइन, त्यसको एउटा पहिचान बनाउने, त्यसको लागि अलिकति इन्भेस्ट गर्ने, टिम तयार पार्ने होइन, त्यो खालको काम चाहिँ अब मेरो पनि नोटिसमा चाहिँ छैन होइन। अब हजुरले त्यो भनि नै हाल्नुभयो। अब यद्यपि केही कामहरू भएका छन्, बनाउने कामहरू भएका छन्, तर अब त्यो हाइक मात्रै नगरिकन पनि आफ्नो नगरमा हामी हिँड्छौँ नि, हाम्रो बाटो घाटो हिँड्दाखेरि मर्निङ वाक हुन्छ, त्यो त्यति अब सुरक्षित पनि छैन, सडकमा पेटी छैन होइन, अब धुवाँ धुलो त्यत्तिकै छ, पल्युसन त्यति भने
बिहान मर्निङ वाक हुन्छ, बिहान हेर्नुहोस् त मर्निङ वाक गर्नुपर्दा तलतिर तल्लो बेलतिर बालाजु चोकबाट तलतिर पनि जान सकिन्छ। त्यहाँ जाँदाखेरिको अवस्था र हाम्रै एरियामा गर्नु पाए कति राम्रो हुन्छ, आनन्द फ्रेस हावा खाएर। हेर्नुहोस् त, म अहिले पनि म भनेँ नि, म यताबाट सेसमती नयाँ सानो पुल भएर बस्ने टार भएर माङ्काली मन्दिर छैन, त्यहाँ गएर त्यताबाट चोका हुँदै कृष्ण मन्दिर हुँदै माथि भन्ज्याङबाट फर्केर आउँछु। भनेपछि त्यहाँको छुट्टै आनन्द छ कि त्यो कमसेकम अलिकति व्यवस्थित भयो गर्न खोजेको छ, सानो सानो रूपबाट गर्न खोजेको छ कि बृहत रूपमा हुनुपर्छ यसलाई। र प्रचार प्रसारको पनि कमी छ। अब अहिले भर्खर हाम्रो तारकेश्वर बल्ल तारकेश्वर भन्ने पनि छ ठाउँ भन्ने, ए काठमाडौँबाट काठमाडौँ नै हो भन्छन् कि अहिले बल्ल, नत्र भने हिजोको दिनहरूमा हामीलाई त पुरै रसुवाली भने पनि हुन्थ्यो नि, त्यस्तो भइसकेको थियो।
मलाई सम्झना छ,
त्यति नजिक भएर काठमाडौँ अब चक्रपथबाट 2-2.5 किलोमिटरको डिस्टान्समा त्यति पछाडि हुनु भन्ने त अब अचम्मै कि।
धेरै पछाडि परेको नि हामी।
म इराकमा बस्दाखेरि मभन्दा एक महिना अगाडि मेरो एकजना साथी उस आउनुभयो होइन, आउनुभयो। आउँदाखेरि म अलिकति त्यहाँको कोसेली पठाइदिएको थिएँ, घर लगेर दिनु, थोरै पैसा पनि दिइदियो है बाबु भनेर मैले पठाइदिएको थिएँ। अनि ल हुन्छ म पठाइदिनु लगिदिन्छु, घरै लगेर दिन्छु नि भन्यो, उसले ल्यायो। अब उसले पछि मैले उसलाई भेटेँ कि भेटेर उसले के भन्यो, मेरो उसको घर पाल्पा, मेरो पाल्पा त स्वर्ग रहेछ, तर त्यो त काम नलाग्ने ठाउँ, त्यस्तो ठाउँ रहेछ त, त्यति विकट रहेछ, काठमाडौँबाट त्यति नजिक पनि त्यस्तो हुन्छ, त्यस्तो ठाउँमा बसेर त भनेर मलाई भन्ने। हुनु पनि हो, गर्ने कसले त, गर्ने त अहिलेको हामीले त हो नि, युवा जमातले लागेर गर्ने त हो नि। चेतना फैलाउन अझै पनि गाह्रो त गाह्रो छ। अब जस्तो अब यसको लागि चाहिँ हामीले विशेष रूपबाट हेर्नै पर्छ, गर्नै पर्छ जस्तो लागेको छ। जस्तो नर्थ काठमाडौँ छ नि, त्यो केही हेर्ला कि जस्तो फिलिङ भएको थियो। खै मैले हिजो आज त कतातिर गएको छ त्यो पनि थाहा छैन मलाई। जस्तो अब तपाईँले भन्नुहोस् न फुटुङका कुराहरू, पहिला पहिला यो साइप्रसतिर, इजिप्टतिर, इजरायलतिर हुँदाखेरि बाटोमा यताउति सडकमा त रहेछ मान्छे देखिन्थे, अब सफा हुने एकदम अर्कै आनन्द हो, यस्तो पो हुँदो रहेछ है विकसित देशहरू त भन्थेँ क्या मैले। तर अहिले करिब करिब बरु हाम्रो गोलढुङ्गाभन्दा परिवेश बाहिर चाहिँ नि त्यस्तो छ, तर यहाँ चाहिँ अझै पनि हामी
एउटा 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 भनाइ छ नि हजुर, त्यो बत्ती मुनिको अँध्यारो भएको छ क्या, त्यो अँध्यारोलाई उज्यालो पार्नलाई अब हामीले धेरै पहल, मेहनत होइन, एउटा नागरिकको सहभागिता त्यो एकदमै जरुरी छ होइन।
अँध्यारो।
त्यो पछि नहुने कुरा, असम्भव भन्ने कुरा त केही नै छैन।
हेर्नुहोस् न के छैन तारकेश्वरमा, के छैन भन्नुहोस् न। अब पुरानो गुहेश्वरी देशकै प्रतिष्ठा होइन, सबभन्दा पुरानो। अब कतिपयले कति ठाउँमा हामी जान्छौँ चिन्दैनौँ, थाहा छैन। गुहेश्वरी भन्दा छन् उहाँ पशुपति गुहेश्वरी सम्झिन्छन्, त्यसलाई खै हामीले प्रचार प्रसार गर्न सक्या। अब हाम्रो त्यहीँ एउटै मात्रै मन्दिर होला सायद, सेती देवीको मन्दिर तारकेश्वरकै अहिले गोलढुङ्गाको म बसेको जुन पहिलाको म जन्मेको घर हो, गोलढुङ्गा गाविस जुन थियो त्यतिखेर कुमारटारमा हो। अब अहिले अलिकति मन्दिर बन्न लागेको छ र अब अहिले कृष्ण मन्दिर छ नि माथि, अब बैखुमा त्यस्तै मन्दिर छ, कति राम्रो छ त, हेर्नु भएको छ होइन। नाखण्डोलमा हेर्नुहोस् त, पहिला पहिला तपाईँलाई थाहा छ नि, सुन्नुभयो होला, पानी नपर्दाखेरि हुन त अब म नि त्यति साह्रो विश्वास गरिहाल्ने त होइन मान्छे त्यस्तो कुरामा, तैपनि अब धेरै समयसम्म पानी आएन भनेदेखि पानी माग्न जाने भनेर जामाचोक माथि गएर त्यहाँबाट नाखान्डोलबाट पूजाआजा गरेर माथि गएर
अझ झोरमा पनि जान्थे नि, झोरको बाहुनेश्वर महादेव पनि पानी माग्न जान्थे, पानी पर्थ्यो होइन त्यो बेलामा।
पर्थ्यो पनि किन कसरी थाहा छैन है, के थाहा छैन त्यो चाहिँ।
अब त्यो संयोग पऱ्यो के भयो होइन। ल खैर, अब हामीले धेरै हिँडाइको धेरै कुरा गऱ्यौँ। अब यहाँले यत्रो धेरै अब त्यो स्टेपै गणना गर्ने भने त मिलियन्सभन्दा बढी पुगिसक्छ होला तपाईँको, होइन? हिँड्न चाहनेहरूलाई चाहिँ हजुरको एकदम सुझाव चाहिँ के छ त? जो अब हाइक हिँड्न चाहन्छ, जो भनौँ तपाईँकै एजको 50 माथिका छन्, उहाँलाई के सुझाव? अब हामी जस्तो अब तपाईँको नजिक नजिक पुग्ने उमेरको लागि के सुझाव, अनि यङ जेनेरेसनलाई के सुझाव दिन चाहनुहुन्छ?
म त के भन्छु भने सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति तपाईँको स्वास्थ्य हो। हेर्नुहोस्, धन सम्पत्तिको जरुरत होइन, स्वास्थ्य। तपाईँको स्वास्थ्य ठिक छ भने सबै ठिक हुन्छ। स्वास्थ्यलाई ठिक गरेर के गर्ने त भन्दाखेरि आफ्नो क्षेत्रबाट गर्न सकिने कुराहरू चाहिँ गर्नुपर्छ। हामीले सकिन्न कि औषधिको भरमा बस्ने होइन क्या, खालि डक्टरको भरमा मात्रै बस्ने होइन। कमसेकम बिहान जति सकिन्छ, हाम्रो एज अब बढी भइसकेको छ, धेरै नै सकिन्न, कमसेकम आफ्नै छतमा घुमिदिनुहोस् कि, आफ्नै आँगन छ नि बारीमा, जति सकिन्छ त्यति घुम्नुहोस् र पानी पिउनुहोस्, त्यसले फाइदा गर्छ। र यङ एजका साथीभाइहरू अब उनीहरूलाई चाहिँ के भन्छु भने कमसेकम तपाईँहरूले एक त सबै ठाउँ कस्तो छ देख्ने मौका पाउनुहुन्छ, अर्को तलको लेभल ग्रास लेभलको जनताहरूले के गरेर खाइरहेछन्, कसरी आफ्नो जीवनयापन गरिरहेछन्, तिनीहरूलाई के गर्दाखेरि चाहिँ अझ माथि आउँछन्।
मैले अघि नै मैले एउटा कुरा भन्दै थिएँ, हजुरले रोक्नु भएको थियो नि, त्यो मैले के भन्न लागेको थिएँ भने मलाई पढाउने टिचरले मलाई के भन्नुभएको थियो भने, श्रीराम तिमीले किताब त पढ्नुपर्छ, तर तिमीले एक दिनभरि हिँड्यौ भने त्यो 5वटा किताब पढे बराबर हुन्छ भन्नुभएको थियो क्या है।
ए हजुर हजुर, एकदम हो हो
मलाई ठ्याक्कै त्यो भयो। अहिले जुन तपाईँले भन्नुभयो नि, हिँडिसकेपछि गाउँको जनजीवन त्यहाँ के छ सबै कुरा एउटा खुल्ला हिसाबले बुझिन्छ नि, त्यसमा तपाईँको आफ्नो धारणा र पर्सपेक्टिभ अथवा आफ्नो विचार आउने। मैले लेखिदिएको किताब तपाईँले पढ्नुभयो भने त्यो पढेर तपाईँले बुझ्ने भयो क्या, देख्न त पाएन नि। त्यसले गर्दाखेरि हिँडाइमा त्यो खालको एउटा ज्ञान, एउटा पावर होइन, त्यो आउँछ भन्ने उहाँले व्याख्या गर्नुभएको थियो क्या। मैले त्यही भएर अहिले हजुरलाई अब मैले सोधेँ, हिँड नै भन्ने सुझाव यहाँले दिनुभयो होइन। अब हिँड्दाखेरि चाहिँ सावधानी अप्नाउनु पर्ने र जोखिमबाट बच्नु पनि पर्छ नि त कतिपय बेला, त्यसमा चाहिँ हजुरको अनुभव र सुझाव के छ?
हो। यो कस्तो भने नवराज अर्याल त्यत्तिकै हिँड्दैन क्या, उसको नि उद्देश्य छ नि, किन हिँड्ने त, पागल जस्तो दौडिराखेर त हुँदैन नि, सबैलाई ध्यान राखेर हिँडेको हुन्छ। जस्तो कुनै ठाउँमा जान्छ भनेदेखि त्यो कुरा पूर्ण रूपमा जानकारी लिएर मात्रै हिँडेको हुन्छ,
तयारी होइन,
तयारीका साथ मात्रै हिँड्दैन। कति दिनको बाटो जाने, कहाँ गएर बास बस्ने, कसलाई भेट्ने, त्यहाँ अकस्मात केही भइहाल्यो भने कसलाई कोसँग कोअर्डिनेट गर्ने र त्यहाँको गतिविधिहरू यहाँबाट केही गर्नुपर्ने, अन्त केन्द्रबाट कतैबाट आफ्नो घर परिवारबाट केही गर्नु छ भने कहाँ चाहिँ नि सम्पर्क गर्ने, के सबै कुराहरूको एकदम प्लानिङ गरेर सेटल भएपछि मात्र हिँड्ने हो।
त्यो गर्न कति समय लाग्छ त?
लाग्दैन, त्यो त मेन्टल्ली हो, सबै मेन्टल्ली हो।
ओके,
अब हल्का फुल्का कुनै ठाउँमा जानु छ भने अब त हजुरको एरियामा जान्छ भने हजुरसँग नम्बर सम्बर लिने, ल है म यो एरियातिर जाँदैछु, त्यहाँ चाहिँ नि होटलहरू त्यहाँ होला, राम्रो होटल कुन जान्छ, हामी अब पैसा हामी तिरिहाल्छौँ, केही फरक परेन, अन्त होटल व्यवस्थापन गर्ने, यति बजी हामी आइपुग्छौँ, गाडी कहाँसम्म पुग्छ, त्यहाँ एउटा मान्छे चाहिँ यसो चिनिया भाइ भतिजाले त्यहाँ ल्याएर राखिदिनु है, बस त्यति त हो नि। र त्यहाँको अहिले जान सक्ने अवस्था के छ, त्यहाँ चाहिँ जान सकिन्छ सकिँदैन, बाटो बिग्रिया छ कि पुल भत्किया छ कि, त्यहाँ जानलाई गाडीमा जानु पर्ने, गाडी जानु चाहिँ जाँदैन त्यहाँसम्म गएन भने के गर्ने, कुन बाटो आउने, त्यो चाहिँ तैँले बुझायो भने लोकल अथोरिटी छ, हामीले कोअर्डिनेट गरेर आन्छौँ। र अनि अर्को कुरो म हजुरलाई भनिरहेको छु, मेरो चाहिँ जीवनमा मैले पैसाभन्दा पनि, पैसा त मैले कमाउन सकिनँ पक्कै हो, तर अनुभव र भ्रमण गरेर प्रशस्त मान्छेहरूको दुःख पीर मर्का र अवस्थाबारेको जानकारीको चाहिँ धनी छु कि म, सबै जानेछु, मैले बुझेको छु। त्यो भएर म भन्छु कि भने मेरो केही नभए नि बाउबाजेले अलिअलि जोडिदिएको जति थियो त्यो सम्पत्ति चाहिँ तिनीहरूले बेचेर गरिदिया भए हुन्थ्यो, जोगाएर राखिदिएका छन्, बचत भएर बसेको छ। अहिले मैले त्यसैले वो गएर दाल भात तरकारी खानलाई चाहिँ पुगेको छ त्यही बाजे सम्पत्ति। र मसँग थोर बहुत पेन्सन आउँछ नि, दाल भात तरकारी खानलाई मलाई घरासी समस्या पर्दैन। अनि म पेन्सनको पैसा चाहिँ जति आउँछ मैले हिँडेरै खर्च गर्ने भन्ने मेरो उद्देश्य।
त्यो इन्डाइरेक्टली कम्युनिटीलाई कन्ट्रिब्युसन जस्तो पनि भयो नि त, होइन? नभए त घर त्यहाँ घुम्दाखेरि अब तपाईँ गाडी चढ्नुहुन्छ, होटलमा तिर्नुहुन्छ।
मैले अब घर जग्गा जमिन जोड्नु मलाई त्यो लालच छैन, खान पुगिहाल्छ, बस्न समस्या भएन कुरै भयो।
त्यो हजुरले अघि हजुर सुरुमै भन्नुभयो नि म भाग्यमानी हो भने, तपाईँ जस्तो भाग्यमानी थोरै मात्रै हुन्छ नि हाम्रो जस्तो
बाँकी किन भन्दा यो ठाउँमा जन्मिएँ म चाहिँ विकट त्यो लेकमा, त्यो लेकाले चौरी चराउने ठाउँमा त्यहाँ पनि त जन्मिन सक्थेँ नि त। मेरो दिनचर्या त्यस्तै बित्थ्यो नि। म त यहाँ जन्मिएँ नि, मैले सबै देख्न पाएँ नि, मैले पढ्न पाएँ, मैले बुझ्न पाएँ, मैले देशको सेवा गर्न पाएँ। आफूले भले देशकै सेवा गर्न मात्र कोही पनि आएको हुँदैन नि, पहिला त आफूलाई हेर्ने हो नि।
सेल्फ सेन्टर हुन्छ नि।
भन्दाखेरि मैले यत्रो वर्ष सेवा गरेँ भने त्यो घमण्ड गर्नु हुँदैन। पहिला आफू बनाए हो अनि मात्रै बनाएको हो नि त। किनभने कमसेकम रोजीरोटी त पुग्नु पऱ्यो नि, भएन परेन हो। त्यसले गर्दा भएको जति पेन्सन छ त्यो चाहिँ घुमेरै बिताउने, रमाइलो गर्ने मेरो मेन उनी। अब अलिकति लामो रुट नै गइदिन्छु कहिले कहिले, अब भन्नुहोस् न, अब उत्तराखण्डतिर, इन्डियातिर पनि, अब बाहिरतिर पनि जाने अलिकति बढी कलेक्सन भयो जस्तो अब 2-3 महिना 4 महिना 5 महिना रोकिँदै आयो भने त त्यो पैसाले त धेरै घुम्नु पाइयो नि त। यतै पनि जम्मै खर्च हुँदैन नि, के खर्च हुन्छ र? हाइकिङमा केही खर्च हुँदैन। हेर्नुहोस्, दाल भात तरकारी खाने हो, जहाँ गए पनि हुन्छ नि। सँगै गएका साथीहरू अलि रमाइलो गरौँ यताउति पनि भन्छन्, तर आफूलाई त्यो किसिमको पनि छैन।
अब मैले फेरि तपाईँलाई एउटा प्रश्न गरेँ एकदम छोटोमा, हिँडाइप्रतिको तपाईँको यो मोह चाहिँ किन?
सानैदेखि म प्रकृति प्रेमी मान्छे हो, प्रकृतिदेखि असाध्यै रमाउने मान्छे हो म पहिलादेखि नै। ठाउँ ठाउँ घुम्न हिँड्न भनेपछि असाध्यै मनपर्छ र नयाँ कुराहरू, नयाँ नयाँ कुराको खोजी मेन। अब फलानु ठाउँमा यस्तो छ भने त्यहाँ के होला त, कस्तो कसरी भयो, क्युरियोसिटी क्या मेन कारणै मलाई चाहिँ जिज्ञासु भनौँ न। अब जिज्ञासा पलाउँछ मलाई प्रकृतिप्रति, मेन फोकस नै मैले त्यसैले दिइरहेको हुन्छु।
अनि तपाईँ जब हिँड्नुहुन्छ, देख्नुहुन्छ नि, त्यो देखेको कुरालाई रिकल गर्नुहुन्छ कि त्यसलाई केही नोट डाउनहरू पनि गर्ने, त्यस्तो पनि केही गर्नुहुन्छ?
मैले हल्का फुल्का त्यसलाई मैले क्याप्चर पनि गरेको हुन्छु, लेखा पनि हुन्छु कतिपय
अब अलिअलि त फेसबुकमा आउँछ, देख्नुहुन्छ पोस्टहरू होइन?
राखेको छु, कलेक्सन पनि हल्का फुल्का छन्।
तपाईँले जति अनुभव गर्न पाउनु भएको छ नि, त्यो अनुभवलाई सङ्ग्रहित गरेर एउटा सानो पुस्तक जस्तो
भर्खरै एक्टिभिटीहरूको मैले राखेको हुन्छु, कम्पाइल गरेर पुस्तक भन्दा मैले त प्रायः त अहिले यो हिजो आजको जमाना यही होइन, भिजुलाइज नै गरेर राखेको हुन्छु
हो, तपाईँको भिडियोहरू राम्रो हुन्छ।
मैले राखिरहेको हुन्छु।
अबको गन्तव्य कहाँ छ त हिँडाइ?
अबको मेरो गन्तव्य दामोदर कुण्ड थियो। अस्ति जब यो उसतिर म्याग्दीमा पहिरो गयो भनेपछि अलि डर लाग्यो, अनि हाम्रो सेट भइसकेको थियो। 2 दिनको बाटो, 3 दिनको बाटो गाडीमा जाने, 2 दिनको बाटो घोडामा, त्यो अनि आउँदाखेरि फेरि 3 दिन फर्किने, त्यसरी उहाँ जान्थ्यो। त्यो अब नियर अबाउट 5700-5800 मिटर हाइटमा हो, अलिकति कम्प्लिकेसन त हुन्छ नि त्यहाँ, गाह्रो त गाह्रै छ। त्यहाँ जान हामीले करिब करिब ठिक्क पारेको थियो, जान पाइएन। अब सायद नजिकको कतै त्यतैतिर लागिरह्यो भने 1-2 दिन अगाडिसम्म त्यसैमा इन्भल्भ थियौँ, अर्को फिक्स भइसकेको छैन। अबको टार्गेट भनेको चाहिँ नि खासै होला कि अहिले कल्पना मात्रै खप्तडको छ।
ए खप्तड,
हजुर, खप्तडमा अब त्यहाँ पनि अब हिउँ पर्न थाल्यो भने नजाने, अहिले हिउँ छैन भने अब अहिलेसम्म सकिन्छ त्यहाँ घुम्न सकिन्छ। फेरि म त्यहाँ गएर ती पुगेर मात्रै फर्किने मेरो लक्ष्य होइन। त्यहाँ गएपछि सराउन्डेड एरिया मैले घुम्नुपर्छ, एटलिस्ट अरू गएर आज गएर भोलि फर्किहाल्छ, म त पर्सि फर्किने हो।
त्यो टाइमको लग्जरी पनि छ नि त तपाईँलाई।
अब टाइम किल पनि गर्न सकिन्छ। घरमा बस्दा पनि मैले प्रायः गरेर टिभीमा हेर्दाखेरि यस्तै कुराहरू मात्रै हेरिरहेको हुन्छु। ब्लगहरू पनि विभिन्न ठाउँतिर घुमिरहेको, यताउति गरेको, कताबाट जाँदा कसरी इजी हुन्छ, यिनी कुराहरू जानकारी लिइरहेको हुन्छु।
ल, एकदमै हामी अन्तिम अन्तिममै आयौँ। केही मैले सोध्न, केही भन्न बाँकी छ केही हजुरलाई हिँडाइ सम्बन्धी?
जस अब हिँडाइ सम्बन्धी तपाईँले सबै कुरा यहाँ आइसकेका छन् र सबैलाई यही हामी दुईजना भएर के आह्वान गरौँ भने यो नेपालको विकासको लागि पनि पर्यटनको विकास जरुरी छ। त्यसको लागि हाम्रो छोटा छ भन्दा छोटा रुटदेखि लिएर गएर लामो रुट सबैतिर चाहिँ समेट्ने गरेर
जहाँ जहाँ जे जसले जस्तो सक्छ हिँड्नु पर्यो,
सक्छ, त्यो चाहिँ योगदान दिउँ, सबैले चाहिँ सहयोग गरौँ। म सशस्त्र प्रहरी नेपालमा एसएसपी रिटायर भएपछि म यो एजमा पनि म घुमिरहेको छु, हिँडिरहेको छु भने तपाईँहरू मात्रै किन घरमा बसेर, अब मेरै साथीभाइहरू पनि पिँढीमा बसेर किन तमाखु खाएर र चिया पसलमा बसेर नौथरी गफ किन गर्नुहुन्छ?
घुम्नुहोस्,
घुम्नुहोस् न हल्का, केही न वल्लो गाउँबाट पल्लो गाउँ जानुहोस् न। रामबहादुरलाई मात्रै सधैँ किन भेट्नु, भक्तबहादुरलाई पनि भेट्नुहोस् न, पल्लोलाई पनि भेट्नुहोस् न। अझ अब अहिले बुढाहरूको पनि जस्तो खैँचडी भजन यताउति आएको छ नि, यसले पनि मान्छेलाई अलिकति एट्र्याक्सन बढाएको छ।
एट्र्याक्सन,
हो हिँड्ने कुराहरूमा अब एटलिस्ट अन्त कहीँ पनि नजानुहोस्, बिस्तारै 3 घन्टा लाएर जानुहोस्, भुवनेश्वरी मन्दिरसम्म पुगेर आउनु न। हामी त्यो बाल्जीको मान्छे भुवनेश्वरी जानु कति गाह्रो भयो र। ठिक छ, तारकेश्वर अर्को दिन जानु होला, बिदा दिन पारेर
आफ्नो वरिपरि मात्रै भए पनि हिँड्नुहोस् होइन,
हिँड्नुहोस्। के नजिकको घेराभित्र चाहिँ गुहेश्वरी छ, हाम्रो गुम्बा छ तल तारकेश्वर मन्दिर छ त्यहाँसम्म पुग्न सकिन्छ। मनमैजी मन्दिर छ, हामी धार्मिक आस्थामा बाँचेका मान्छे हो नि त, एकैचोटि जामाचोक नै पुग्नुपर्छ सबै भन्ने छैन नि, जो सक्नुहुन्छ त्यो जानुहोस् न।
जरुरी छैन।
बालाजुमा बुढा नीलकण्ठ छन्, त्यहाँ गएर दर्शन गरेर पुग्नुहोस्। के न फुलबारी गेटबाट इन्ट्री गर्नुहोस्, मुर्खी ढोकाबाट तल झर्नुहोस्,
हामीसँग त्यस्तो ठाउँ थुप्रै छ क्या।
प्रशासन चोगाउँसम्म जानुहोस्। होइन तपाईँ भ्युटार जान सक्नुहुन्न, गाह्रो हुन्छ, तपाईँ थकै लाग्छ। भन्ज्याङसम्म पुगेर फर्किनुहोस् न, कृष्ण मन्दिर छ नि, दर्शन गरेर आउनु न। हिँड्न चाहिँ हिँड्नुहोस् है, आफ्नो स्वास्थ्यको लागि हिँड्न चाहिँ हिँड्नुहोस् र एकले अर्कालाई सहयोग पनि गर्नुहोस्। ल यसरी जानुपर्छ, यसरी स्वास्थ्य ठिक हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी गर्नु मुख्य चाहिँ हाम्रो कर्तव्य पनि हो जस्तो मलाई लाग्छ। हाम्रो तारकेश्वरलाई चाहिँ विशेष रूपमा हाम्रो म के भन्छु भने हाम्रो जुन लिडरसिपमा खटिनु भएको दाजुभाइहरूलाई तपाईँहरूले विकासका कामहरू प्रशस्तै तपाईँहरूले गर्नुभएको पनि छ, नगरे होइन, गर्नुभएको पनि छ, तर अलिकति अझै भिजन लगाएर अलिकति बौद्धिक स्तर भएका हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, उहाँहरूसँग बुझेर के गर्नुपर्छ। खालि बाटो बनाउनु भएर बाटो त बनाउने, माथिल्लो घर चाहिँ नि चिप्लेर तल आउँछ नि, फेरि त्यो पनि बुझ्नु पऱ्यो नि। माथिल्लो घरलाई पहिला प्रोटेक्सन दिएर तल बाटो बनाउनु पऱ्यो नि त, होइन र? त्यो कुरा चाहिँ ख्याल गरिदिनुहोस्। र हाम्रो हाइकिङ रुटलाई चाहिँ तारकेश्वरबाट एउटा पोइन्टबाट घुम्दै त्यही पोइन्टमा पुग्ने गरेर ठाउँ ठाउँमा तपाईँहरूले ट्रेल खडा गरिदिनु भयो भने आफै साना साना रिसोर्टहरू, टी सपहरू आफै खोल्छन्, उनीहरूको पनि जीवनस्तर राम्रो हुन्छ। ठाउँ ठाउँ खाने ठाउँ यताउति भएपछि सजिलो भयो र घुम्ने मान्छेहरू घुम्न पाउँछन्। एक ठाउँबाट अर्को ठाउँ जान सजिलै छोटो बाटोको तय गरेर ट्रेलहरू चाहिँ खडा गरिदिनुहोस् भन्ने मेरो चाहिँ आह्वान छ। भित्रैदेखि अन्तरात्माबाट भनेको कुरा यो जुन अब हाम्रो श्रीराम सरले जुन किसिमले यो कार्यक्रममा दुई चार शब्द यस जानकारीमूलक कुराहरू दिनुभयो, दिने जमर्को दिलाउने कोसिस गर्ने जुन बाटो सिर्जना गर्नु, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भाइ भतिजाहरूले पनि अगाडि बढ्दै जाउन्, यही नै हो मेरो चाहिँ मुख्य अभिलाषा। अनि अरू
त्यति हो दाइ, अब आजलाई त्यति नै गरौँ। ल thank.
हस् हस्, धन्यवाद। यसरी अब यिनी कुराहरू समसामयिक परिप्रेक्ष्यका कुराहरू अन्तर्राष्ट्रिय कुराहरू र बाह्य जगतमा भएका विकास पूर्वाधारमा रुमलिएका कुराहरू र सबै आफ्नो क्षेत्रीयगत हिसाबबाट घुमेका ठाउँहरूको सबै कुराहरू प्रश्न पार्ने मौका दिनुभयो। र हाम्रो गोलढुङ्गा, धर्मस्थली, काभ्रेस्थली, जीवितभेदी सबै जति पनि छन् एरिया छन्, धार्मिक र पर्यटकीय स्थलहरू छन्, तिनीहरूलाई पुनरुत्थान गर्नुपर्ने गर्ने, अब नत्र भने तीसम्म एक ठाउँबाट अर्को ठाउँमा सजिलै जान सक्ने किसिमका रुटहरू र पानीको व्यवस्थापन र सानो ठाउँ ठाउँमा चाहिँ बाटो देखाउने होर्डिङ बोर्डहरू जस्ता सानो तीहरू बनाइदिएर, बाटोहरू बनाइदिएर सबै जनचेतनामूलक कार्य गरिदियो अझै पनि राम्रो हुने थियो भन्ने अभिलाषाका साथ बिदा हुन्छु।
एरोहरू, त्यो सङ्केतहरू। एकदम एकदम राम्रो सुझावको लागि फेरि पनि धन्यवाद।
हस् त, धन्यवाद।
हस्, thank you.